देशलाई ठगेका, जनतालाई ठगेका, राष्ट्रप्रति गद्दारी गरेका, भ्रष्टाचारी, दुराचारी, विवेकहीन, अत्याचारी यी भस्मासुरलाई हामीले सदैव सम्मान गऱ्यौँ। फुल माला अक्षता लगेर चाहिँ सिंहासन विरासत हामीले दियौँ, तर तिनीहरूले हामीलाई के दिए? हामीलाई पीडा दिए, तनाव दिए, अभाव दिए। हाम्रा विदेशी चाहिँ ऊर्जाशील शक्तिहरूलाई चाहिँ विदेशी बाध्य गराए, कृषकलाई निराश बनाए, महिलाहरूको संरक्षण हुन सकेन, नारी सशक्तिकरण भएन, शिक्षामा परिवर्तन भएन, हामी चाहिँ भिखारी भयौँ। सुनको कचौरामा चाहिँ विश्व सामने भिख माग्यौँ, त्यो भिख पनि यिनले खाए। रेमिटान्स 10-12 खरब रेमिटान्स आउँछ युवाको रगत र पसिनाको, त्यो पैसा पनि राष्ट्रिय विकास बन्न सकेन। त्यही रेमिटेन्समा आएको पैसा हाइड्रो पावरमा बिजुलीको चाहिँ उमा परियोजनामा 2 वा 4% राख्दै भए युवाहरूको चाहिँ एउटा वृत्ति विकास हुन्न। त खोइ भिजन, खोइ चाहिँ के भन्दा कर्म, भिजन पनि छैन, बुद्धि पनि छैन, ज्ञान पनि छैन, विवेक छैन, अनपढ, गवार, लम्पसारवादी, भिजनलेस, भ्रष्टाचारी, दुराचारी यी चाहिँ के भन्दा यसले देशलाई अनिर्णयको बन्दी बनाएका थिए। यो आमूल परिवर्तन भएको छ। देशमा अब शान्ति हुन्छ, सुरक्षा हुन्छ, समृद्धि हुन्छ, विकास हुन्छ, शिक्षामा डाइनेस्टिक चेन्ज हुन्छ। आज वृद्धहरूको आशीर्वाद छ, उनलाई पनि सम्मान राज्यले गरेकै अवस्था छ। त्यो हुनाले चाहिँ के त भन्दा बहुआयामिक तरिकाले देशको साझा अभिभावक बनेर, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, देशको सारा पार्टी, सारा नेपालको अभिभावक बनेर होइन, रवि लामिछानेले गाइडेन्स गर्ने र चाहिँ सत्ता चाहिँ के भन्दा बालेन्द्र शाहले चलाउने र नो डिस्टर्बेन्स, किन भन्दा एक्सन ओरिएन्टेड रूपमा अगाडि बढ्नु बाहेक यो चाहिँ अहिलेको सरकारलाई छुट कदापि हुन सक्दै सक्दैन। यो पवित्र भूमिमा यी नरपिचासहरू, यो राक्षसहरूले के गरे भन्दा यी चाहिँ कंस भएर विनाश गरेको अवस्था हो कि त्यो कंसलाई मेट्नको लागि अब चाहिँ बालेन्द्र शाह आएको अवस्था हो। अब भनौँ यिनलाई चाहिँ समाप्त पार्नलाई चाहिँ श्रीकृष्णको रूपमा रवि लामिछाने आएको अवस्था हो हाम्रो विश्लेषणमा। मिडिया ट्रायलकै आधारमा सुदन गुरुङले राजीनामा दियो भने त प्रश्न भनिदियो भने त्यो मिडिया ट्रायल भएको हो। किनभने यसमा को को लागेको छ भन्दा चाहिँ त बिचौलिया पनि लागेका छन् होइन, बिचौलिया असन्तुष्ट पक्ष लागेका छ, कतिपय कर्मचारीको अवस्था पनि लागेको अवस्था छ। पार्टीका सबै पार्टी एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका चाहिँ कार्यकर्ताहरू सबै चाहिँ के भन्दा यसको विरुद्धमा लागेका छन्। त्यो नै मिडिया ट्रायल गराएला यिनीहरूलाई चाहिँ असफल बनाउनुको लागि यो ट्रायल मात्रै हो। ट्रायलले चाहिँ के भन्दा पूर्णता पाउँदैन। बाँदरका आँखाले भिजन लेस र चाहिँ परजीवी र लम्पसारवादी स्वार्थमुखी राजनेता भएको हुनाले देश अवस्थामा भयो।
अब बालेनले देश बनाउँछन्।
बनाउँछ, बालेनले देश बनाउँछ, एक बनाउँछ, दुई बनाउँछ, तिन बनाउँछ। बालेनले देश कि विकास हुन्छ कि विनाश हुन्छ, दुईवटा बाटो, विनाशतिर जाने होइन विकासतिर जाने हो, डटेर अगाडि बढ्ने हो। किन भन्दा बालेनको रविको शक्ति भनेको जनता हो नि त। कति बोल्ने, कति चिच्याउने, कति ताली बजाउने, कति यिनीहरूको मासु भात त चाहिँ एक टक रक्सीमा आफ्नो स्वाभिमान बेच्ने, यिनले त चाहिँ किन भेडा बाख्रा बनाए नेपाली जनतालाई। गणेशमानज्यूले भन्नुभएको थियो, उहाँ चाहिँ एकदम त्यागी नेता हो नि त गणेशमान सिंह। राजाले तिमी प्रधानमन्त्री बन्दा होइन सरकार, म प्रधानमन्त्री बन्दिनँ, मभन्दा सक्षम चाहिँ कृष्णप्रसाद भट्टराईजी हुनुहुन्छ, म पर्दैन भनेर त्यस्तो त्यागी पार्टीमा नराम्रो मान्छे छैन, अब्बल अब्बल चाहिँ राष्ट्रवादी व्यक्तित्व छ, तिनले ठाउँ पाउँदैन। त्यो हुनाले के त भन्दाखेरि अहिले आएर चाहिँ भनौँ यो खालको जुन वातावरण देखिया छ, यसमा त सारा नेपाली जनता हर्षित छन्। यो त एउटा निमुखा जनतामुखी पनि बजेट छ, सबै व्यापारीहरूलाई कुनै झन्झट छैन, तपाईँहरू आउनुहोस् व्यापार गर्नुहोस्, कुनै झन्झट हुन्न। यो सबै ठाउँ एउटै ठाउँबाट हुन्छ। एउटा फाइल 10 ठाउँमा लिएर 10वटा मन्त्रालयमा लिएर जाँदाखेरि मात्रै काम हुन्थ्यो, हैरान दिगदार भएर फाइल फालेर चाहिँ जान्थे। अहिले त के भन्दा एउटा एकल नीति आएको छ। जस्तै मैले कारखाना खोल्नु पऱ्यो भने टक्क एक ठाउँमा जाऊ, लाइसेन्स लियो, सर्टेन कर बुझाऊ, स्टार्ट गर, होइन? त्यो खालको एउटा इजी गरिदिएको छ। सुदन गुरुङलाई अहिले हेर्नुहोस्, गृहमन्त्रीमा 1000% फर्किन्छन्, चाहे 18, 19, 20 गते होला यो महिनाभित्र। किन भन्दा अब 26, 15, 25 दिनपछि समिति बनाएको छ, समिति बयान पनि दिइसकेका छन्। ए प्रमाणको सामान्य तर्कले काम गर्दैन। सुदनले गल्ती गरेका छन्, सार्वजनिक गर, प्रमाणसहित गर, प्रतिशोध होइन, मिडिया ट्रायल होइन, दबाब होइन, चाहे राष्ट्रिय दबाब होस् चाहे अन्तर्राष्ट्रिय दबाब, युवा चाहिँ नेतृत्व सुदन गुरुङ गृह मन्त्रालयमा फर्किनुपर्छ र उनलाई चाहिँ न्याय दिनुपर्छ। अहिले आफ्नै पार्टीको भनौँ न एक प्रकारले भने मन्त्रीलेसम्म चाहिँ अन्याय भयो भने त यो सरकारले अरूलाई कसरी न्याय दिन्छ भन्ने प्रश्न जन्मिन्छ नि त।
जन्मिन्छ।
त्यसले गर्दाखेरि के भन्दा ढुक्क हुनु, सुदन गुरुङ चाहिँ he should be back. जसरी चाहिँ डाइनेस्टिक तरिकाले चाहिँ भनौँ शिक्षा, स्वास्थ्य, भ्रष्टाचारी, बिचौलिया होइन, अपराधी, राष्ट्रघाती, भूमाफिया, सुकुम्बासीको नाममा हुकुमबासी भनौँ ऐलानी जग्गा कब्जा गर्ने, नदीनाला कब्जा गर्ने, सार्वजनिक जग्गा कुनै बाँकी नराख्ने होइन, भनौँ यी लुटेराहरूको चाहिँ पर्दाफास त चाहिँ step by step, step by step एकदम द्रुत गतिमा गइरहेको अवस्था छ नि त। ऋषि मुनिका हामी सन्तान हौँ, हामी सबै नेपाली हौँ। यहाँ जात जातिको रूपमा लड्न परेको छैन, धर्मको नाममा लड्न परेको छैन, हामी मिलेर बसेका छौँ। वीर स्वाभिमानी नेपालीलाई आज हाम्रै भित्र रहेका दाजुभाइले लडाउन लागेको छ।
यसलाई हामीले बुझ्ने कि नबुझ्ने? हामी त एक भएर हिमाल पहाड तराईको चाहिँ भनौँ नागरिकहरू एक भएर मातृभूमिको रक्षाको लागि र आफ्नो अधिकार हकको लागि त हामी आफै लड्नुपर्छ नि त। 3-4 करोड लिएको कुरा त राष्ट्र ब्याङ्कको खातामा लगेर फिर्ता गरे। किन फिर्ता गरे भन्दा डाका नै डाले रहेछ नि फिर्ता गरे।
गल्ती त गरेका रहेछन् नि।
गल्ती गरे त महसुस त भयो, त्यो त डाकै हुन् भन्ने कुरा त प्रश्न देखियो नि। यिनले राम्रो गरिदिया भए रवि लामिछानेज्यू अथवा चाहिँ बालेन्द्र शाहज्यू, ए तपाईँलाई चाहिँ आउनुहोस् देश बनाउनुहोस् होइन भन्ने कुरा किन आउँथ्यो? यिनले राम्रो गरिदिएको भए राजालाई चाहिँ के भन्दा स्थापित गर्नुपर्छ। देशमा चाहिँ भनौँ धर्म संस्कृति परम्परा पनि बिक्री भयो, आयातित राजनीति भयो, आयातित संस्कार भयो, किन खोज्थ्यो होला?
किन खोज्थे होलान्?
यो खोज्ने वातावरण त यिनले गराए। यिनले अझै पनि आफ्नो कुकर्मको चाहिँ के भन्दा प्रायश्चित्त गरेकै छैन। आज त्यत्रा युवाहरू चाहिँ के भन्दाखेरि मर्न बाध्य भए।
छैनन्।
ती युवाहरूको चाहिँ आत्मशान्तिको लागि चाहिँ एउटा श्रद्धाञ्जली र श्रद्धा सुमन पनि व्यक्त गर्न नसकेको अवस्था छ। विगतमा अब 8 क्लास पढेको चाहिँ अर्थमन्त्रीले के बजेट ल्याउँछ? अब भनौँ त्यहाँ विभिन्न रामशरण महतकै कुरा गरौँ, पढे लेखेका भए पनि आफ्नो आफ्नै अनुकूल आफ्नै क्षेत्रको लागि उनीहरूले के बजेट चाहिँ निर्धारण गर्थे भने अहिले त्यो एउटा विज्ञता क्षमता र अहिले के भन्दा वास्तवमा भन्ने भने यो आवश्यकता अनुसार चाहिँ अहिलेको चाहिँ यो समय काल परिस्थिति र जनताको आवश्यकता र जनभावको परिस्थिति र देशलाई यस्तो हरिकङ्गाल बनाएर चाहिँ भ्रष्टाचारको जालमा फसाएर बजेट पनि के भन्दा यिनीहरूले आफ्नै लागि आफ्नै मान्छेलाई त्यो बजेट चाहिँ भनौँ वितरण गरेर त्यसैबाट कमिसन खाएर त्यहाँदेखि आफ्नै लागि व्यवस्थापन गर्ने बजेट आउँथ्यो विगतमा।
आवश्यकता अनुसार नै चलिरहेको छ।
अहिले के भएको छ भन्दाखेरि समग्र चाहिँ पारदर्शिक रूपमा, डाइनेस्टिक रूपमा, टेक्नोलोजीका रूपमा, इन्टरनेसनल लेभलमा पनि यसले यो चाहिँ बजेट भाषणले एउटा अर्थपूर्ण चाहिँ मान्यता राखेको अवस्था छ। त्यसले गर्दाखेरि के भन्दा विरोधको विरोध होइन। अब विरोध गर्नुको पछाडि के भन्दा अब त्यो बजेट भाषण भएको छ, अब त्यो कार्यान्वयनको पक्षमा चाहिँ जसरी बजेटका कुराहरू आए, बाटाघाटाका कुरा आए, बालेन्द्र शाह सम्मानित प्रधानमन्त्रीले भने होइन, एउटा चाहिँ बाटो बनाउन 20 वर्ष लाग्छ, एउटा कानुन संशोधन गर्न 40 वर्ष लाग्छ भने कसरी देश बन्छ? त्यो हिसाबले चाहिँ के भन्दा बाटाघाटाका सुरक्षाका कुराहरू होइन, भनौँ यो चाहिँ जनमैत्रीका कुराहरू होइन, शिक्षा स्वास्थ्यलाई ग्यारेन्टेड गर्ने कुराहरू, यावत कुराहरूलाई चाहिँ मध्यनजर राख्दाखेरि यो बजेटमा त्यो तुक भएको म चाहिँ ठान्दिनँ। अल are failure त भयो नि त। अस्ति जनजीवन आन्दोलनमा सारा राष्ट्र फेलियर अवस्थामा पुग्यो होइन। आज बिचरा चाहिँ नेपाल प्रहरी
अहिले त ट्याग लगाएका छन् नि त रासोपालाई पनि, अब फलानी ग्याङ भन्छन्, के ग्याङ भनेर लगाइरहेका छन्।
नेपाली अब यहाँ वास्तवमा भन्ने हो भने के भन्दा नेपाल प्रहरी एक्लै लड्या हो होइन। अब सारा यिनीहरूले भ्रष्टाचार गर्ने, दुराचार गर्ने, देशलाई लुट्ने। जेनजी पुस्ताको माग त के थियो र? मिडिया सञ्जाल खोलिदियो, सुशासनको प्रत्याभूति दियो, युवाहरूलाई स्वरोजगार दियो होइन, अब भ्रष्टाचारको अन्त्य गर, शासन लेबेबी अन्त्य गरेर आफ्ना छोराछोरीलाई चाहिँ करोडौँको गाडी अमेरिका जापान पढाउने, सामान्य जनताका छोराले चाहिँ यहाँ चाहिँ एउटा त्यो किताब लिएर पढ्न नपाउने अवस्था भयो त त्यो त भाइटल डिस्क्रिमिनेसन भयो नि त।
नेपो बेबी अन्त्य गर।
पदीय राजनीतिले गर्दा देश बिग्रेको। अब पदीय राजनीति छैन, यसमा प्रतिस्पर्धात्मक राजनीति अगाडि बढेको अवस्था विद्यमान छ। यहाँ युवाहरू बेरोजगार छन्, डिग्री होल्डर छन्, PhD गरेका छन्, MA गरेका छन्, BA गरेका छन्, SLC pass गरेका छन्, तर त्यो सर्टिफिकेट के भएको छ भन्दा सिरानीमा राखेर सुत्ने मात्रै भएको छ। त्यो सर्टिफिकेटले कुनै चाहिँ वृत्ति विकास र आत्मनिर्भरतामुखी शिक्षा दिन सकेका छैन। कम्तीमा चाहिँ SLC pass गरिसकेपछि त्यो चाहिँ युवा र युवतीले के भन्दा आफू आफ्नै खुट्टामा उभिने खालको चाहिँ शिक्षा नीतिलाई अवलम्बन गर्नुपर्छ र बेरोजगार भएका युवाहरूलाई अब के भन्दाखेरि बेरोजगार भत्ता भन्दा पनि उनीहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ निर्ब्याजी केही पैसा दिएर आत्मनिर्भरतामुखी सिपमूलक व्यवसाय गर्नको लागि राज्यले प्रोत्साहन गर्नुपर्छ। विगतको सरकारले आफ्नै लागि आफन्तको लागि नै यिनीहरूले अगाडि बढ्थे। आफ्नो चाहिँ नातावाद, कृपावाद, फरियावाद, कोस्लीवाद, भ्रष्टाचारवाद, बिचौलियावाद र बिचौलियाले नै नेपालमा सरकारलाई चलाएको अवस्था आयो। विगतमा 6-7 वटा प्रधानमन्त्रीले पनि बिचौलिया, अब मैले भन्छु दीपक भट्टलाई मात्रै किन दोष दिने? दीपक भट्ट कसले बनायो? दीपक भट्टलाई ल तिमीले चाहिँ कमिसन मिलाऊ, ठेकापट्टा मिलाऊ, योजना परियोजना मिलाऊ, कोला के हो त्यो नियुक्ति दिने हो सब मिलाऊ, तर पैसा चाहिँ हामीलाई दिन चाहिँ पैसाको कुम्लो चाहिँ दिन नछोड भनेर एउटा चाहिँ डाडु पैन्नु दिएको दीपक भट्ट मात्रै दोषी होइन नि। दीपक भट्ट कसले बनायो? दीपक भट्ट जस्ता व्यक्तिहरूलाई बिचौलियाको रूपमा स्थापित कसले गर्यो? तिनी चाहिँ के भन्दा मेन मान्छे हो नि त। नेपाली नागरिकलाई, युवाहरूलाई बेचेर पैसा खायो भने यस्तो यो के भन्दा मानव तस्करी मुखी चाहिँ राजनीतिको विकास भएको अवस्था थियो। यसैमा आज देशलाई डाका डकैती गरेका रहेछन् भने देखियो। किन भन्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व राष्ट्रपति चाहिँ के भन्दा रामवरण यादव, झलनाथ खनाल जस्ता व्यक्तिले चाहिँ।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हामीमाझ आइसक्नु भएको छ पूर्व DSP तथा वरिष्ठ समाजसेवी सँगसँगै भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउँदै आउनुभएको केपी शर्मा पन्थीज्यू हुनुहुन्छ र आज हामी उहाँसँग विशेष छलफल गर्नेछौँ। पछिल्लो समयको राजनीतिक घटना सँगसँगै हिजो भर्खर बजेट सार्वजनिक भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई युवा डेलीमा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आरामै हुनुहुन्छ?
आरामै।
हिजो भर्खर बजेट भाषण भयो, यो बजेट भाषणलाई कसरी हेरिरहनु भएको छ हजुरले?
यो बजेट भाषणको सन्दर्भमा विज्ञले चाहिँ ज्ञान दिन्छ, विज्ञताले चाहिँ के भन्दा समाजलाई परिवर्तन गर्छ, होइन? ज्ञान, विज्ञता, क्षमता नै के भन्दा राष्ट्र, समाज र चाहिँ किन विश्वलाई परिवर्तन गर्ने एउटा कोशीढुङ्गा साबित हुन्छ। मूलत नेपालको इतिहासमा यो बजेट चाहिँ ऐतिहासिक बजेटको रूपमा मैले चाहिँ यसलाई अर्थाएको छु। मैले हेरेँ, बुझेँ, जाने हरेक पाटालाई चाहिँ के भन्दा देशको विकासको लागि, युवाको रोजगारको लागि, उद्योग कल कारखाना स्थापनाको लागि, होइन, कृषकहरूको सम्मानको लागि र विभिन्न खालको चाहिँ के भन्दा यी चाहिँ पार्टीका भनौँ नेतृत्वहरूले करोडौँ बजेट छुट्याएर आफ्नो भनौँ कार्यकर्तालाई बाँड्ने जुन परिस्थिति थियो त्यसलाई चाहिँ ब्रेक गरेर समग्र रूपमा बहुआयामिक तरिकाले कि नेपालको इतिहासमै एउटा दक्ष विज्ञ अर्थशास्त्री राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ जगतमा छवि उज्जवल बनाउन सफल, होइन, स्वर्णिम वाग्ले सम्मानित भनौँ अर्थमन्त्री प्रति मेरो चाहिँ सम्मान पनि छ। मूलत अहिले यो देशले एउटा युवालाई चाहिँ के भन्दा आशीर्वाद दिएर अगाडि बढेको अवस्था छ। समग्र रूपमा बहुआयामिक पाटाहरू शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, स्वरोजगारको क्षेत्रमा, विशेषतः कर्मचारीहरूको चाहिँ मनोबल बढाउने क्षेत्रमा र चाहिँ के भन्दाखेरि बाटाघाटा र वैदेशिक सम्बन्धका कुराहरू, होइन, अर्थनीतिका कुराहरू, आय व्ययका कुराहरू र आत्मनिर्भरतामुखी चाहिँ के भन्दाखेरि बजेट आएको अवस्था पक्कै पनि छ। यो बजेटको विषयमा अब हामीले धेरै समीक्षा गर्दै जाने भने त 1-2 घन्टा नै लाग्छ। तथापि समग्र रूपमा नेपालको इतिहासमा यो बजेट चाहिँ के भन्दा ऐतिहासिक बजेट हो। यसले सबै पक्ष, वर्ग र देश, मुलुक, मातृभूमि र चाहिँ विशेषतः युवाहरूको भाग्य र भविष्य, टेक्नोलोजिकल परिस्थिति समेतलाई चाहिँ के भन्दा उजागर गरेको हुनाले यो बजेटप्रति म चाहिँ सन्तुष्टि छु। यसले देशलाई डाइनेस्टिक परिवर्तन गर्छ भन्ने कुरामा विश्वस्त समेत भएको म ठान्दछु।
तर पनि बजेट भाषण भइसकेपछि केही रासोपाकै सांसदहरूले चाहिँ बाहिर अलिकति विरोध पनि जनाएको जस्तो पनि हामीले बुझ्न आएका छौँ। त्यसलाई चाहिँ हजुरले कुन दृष्टिकोणमा हेरिरहनु भएको छ?
मूलत के भन्छ, मान्छेको आफ्नो चाहिँ भिजन हुन्छ, मन्डे मन्डे मतिर भिन्न भन्छ कि। त्यो हुनाले आफ्नो विवेक, सोच, बुद्धि अनि त्यसलाई विश्लेषण गर्ने क्षमता, योग्यता, दक्षताका कुराहरूलाई पनि हामीले अङ्गीकार गर्नुपर्ने हुन्छ। तथापि केही असन्तुष्टिका कुराहरू पार्टीभित्रबाट आउने चाहिँ चाहसम्म राम्रो पक्ष चाहिँ होइन। किन भन्दाखेरि यो पार्टी मात्रै नभएर यो साझा नेपाली जनताको सरकारको स्थापना भएको अवस्था पनि छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि र घन्टीको लागि मात्र चाहिँ भोट दिएको अवस्था छैन। हरेक पार्टीका व्यक्तिहरूले चाहिँ के भन्दा युवाहरूले देश परिवर्तन गर्नुपर्छ। जबसम्म यो देशको बागडोर युवा शक्तिको चाहिँ हातमा जाँदैन तबसम्म देशको विकास र समृद्धि सम्भव छैन भनेर हामीले विगत चाहिँ लामो समयदेखि रोड आन्दोलन समेत गरेको कुरा र भ्रष्टाचारका विरुद्धमा चाहिँ हामीले चाहिँ आफ्नो क्षमता, दक्षता, त्याग, तपस्या, बलिदान दिएका कुरा पनि अब यहाँ माझ मैले लुकाउन चाहिँ मिल्दैन। तथापि चाहिँ विगतमा अब 8 क्लास पढेको चाहिँ अर्थमन्त्रीले के बजेट ल्याउँछ? अब भनौँ त्यहाँ विभिन्न रामशरण महतकै कुरा गरौँ, पढे लेखेका भए पनि आफ्नो आफ्नै अनुकूल आफ्नै क्षेत्रको लागि उनीहरूले के बजेट चाहिँ निर्धारण गर्थे भने अहिले त्यो एउटा विज्ञता, क्षमता र अहिले के भन्दा वास्तवमा भन्ने भने यो आवश्यकता अनुसार चाहिँ अहिलेको चाहिँ यो समय, काल, परिस्थिति र जनताको आवश्यकता र जनभावको परिस्थिति र देशलाई यस्तो हरिकङ्गाल बनाएर चाहिँ भ्रष्टाचारको जालमा फसाएर बजेट पनि के भन्दा यिनीहरूले आफ्नै लागि आफ्नै मान्छेलाई त्यो बजेट चाहिँ भनौँ वितरण गरेर त्यसैबाट कमिसन खाएर त्यहाँदेखि आफ्नै लागि व्यवस्थापन गर्ने बजेट आउँथ्यो विगतमा।
आवश्यकता अनुसार नै चलिरहेको छ।
अहिले के भएको छ भन्दाखेरि समग्र चाहिँ पारदर्शिक रूपमा, डाइनेस्टिक रूपमा, टेक्नोलोजीका रूपमा, इन्टरनेसनल लेभलमा पनि यसले यो चाहिँ बजेट भाषणले एउटा अर्थपूर्ण चाहिँ मान्यता राखेको अवस्था छ। त्यसले गर्दाखेरि के भन्दा विरोधको विरोध होइन। अब विरोध गर्नुको पछाडि के भन्दा अब त्यो बजेट भाषण भएको छ, अब त्यो कार्यान्वयनको पक्षमा चाहिँ जसरी बजेटका कुराहरू आए, बाटाघाटाका कुरा आए, बालेन्द्र शाह सम्मानित प्रधानमन्त्रीले भने होइन, एउटा चाहिँ बाटो बनाउन 20 वर्ष लाग्छ, एउटा कानुन संशोधन गर्न 40 वर्ष लाग्छ भने कसरी देश बन्छ? त्यो हिसाबले चाहिँ के भन्दा बाटाघाटाका सुरक्षाका कुराहरू होइन, भनौँ यो चाहिँ जनमैत्रीका कुराहरू होइन, शिक्षा स्वास्थ्यलाई ग्यारेन्टेड गर्ने कुराहरू, यावत कुराहरूलाई चाहिँ मध्यनजर राख्दाखेरि यो बजेटमा त्यो तुक भएको म चाहिँ ठान्दिनँ। र अर्को के भन्दा यसमा अर्को एउटा प्लस पोइन्ट के देख्छु भने मैले, जस्तै यहाँ युवाहरू बेरोजगार छन्, डिग्री होल्डर छन्, PhD गरेका छन्, MA गरेका छन्, BA गरेका छन्, SLC pass गरेका छन्, तर त्यो सर्टिफिकेट के भएको छ भन्दा सिरानीमा राखेर सुत्ने मात्रै भएको छ। त्यो सर्टिफिकेटले कुनै चाहिँ वृत्ति विकास र आत्मनिर्भरतामुखी शिक्षा दिन सकेका छैन। कम्तीमा चाहिँ SLC pass गरिसकेपछि त्यो चाहिँ युवा र युवतीले के भन्दा आफू आफ्नै खुट्टामा उभिने खालको चाहिँ शिक्षा नीतिलाई अवलम्बन गर्नुपर्छ र बेरोजगार भएका युवाहरूलाई अब के भन्दाखेरि बेरोजगार भत्ता भन्दा पनि उनीहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ निर्ब्याजी केही पैसा दिएर आत्मनिर्भरतामुखी सिपमूलक व्यवसाय गर्नको लागि राज्यले प्रोत्साहन गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ सरकारको ध्यान जाओस् भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा जानकारी पनि गराउन चाहन्छु।
अहिले अब सरकार लगभग भयो 1-1.5 महिनाभन्दा बढी भइसकेको छ। यो बिचको सरकारको कामलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
मैले चाहिँ यसलाई अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। मूलत विगतको सरकारले आफ्नै लागि आफन्तको लागि नै यिनीहरूले अगाडि बढ्थे। आफ्नो चाहिँ नातावाद, कृपावाद, फरियावाद, कोस्लीवाद, भ्रष्टाचारवाद, बिचौलियावाद र बिचौलियाले नै नेपालमा सरकारलाई चलाएको अवस्था आयो। विगतमा 6-7 वटा प्रधानमन्त्रीले पनि बिचौलिया, अब मैले भन्छु दीपक भट्टलाई मात्रै किन दोष दिने? दीपक भट्ट कसले बनायो? दीपक भट्टलाई ल तिमीले चाहिँ कमिसन मिलाऊ, ठेकापट्टा मिलाऊ, योजना परियोजना मिलाऊ, कोला के हो त्यो नियुक्ति दिने हो सब मिलाऊ, तर पैसा चाहिँ हामीलाई दिन चाहिँ पैसाको कुम्लो चाहिँ दिन नछोड भनेर एउटा चाहिँ डाडु पैन्नु दिएको दीपक भट्ट मात्रै दोषी होइन नि। दीपक भट्ट कसले बनायो? दीपक भट्ट जस्ता व्यक्तिहरूलाई बिचौलियाको रूपमा स्थापित कसले गर्यो? तिनी चाहिँ के भन्दा मेन मान्छे हो नि त। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि अहिले जुन 100 दिनको चाहिँ एजेन्डा बनाइबाट चाहिँ कार्यनीति चाहिँ सरकारले चाहिँ देखायो, त्यसमा चाहिँ मूलत चाहिँ के भन्दा एक्सन ओरिएन्टेड काम भएको मैले पाएँ। किन भन्दाखेरि भ्रष्टाचारका कुराहरूमा पनि अब विविध चाहिँ एङ्गलबाट चाहिँ भ्रष्टाचार रोकी मतलब कारवाही भएको अवस्था पनि छ। विशेष सुकुम्बासी जसले चाहिँ सदैव चाहिँ यो भोट र नोटको चाहिँ राजनीति गरेर चाहिँ भनौँ भनौँ जग्गा, सार्वजनिक जग्गा, नदी नाला किनाराहरूमा चाहिँ भनौँ अतिक्रमण गरेका थिए, उनलाई एउटा स्वाभिमान अनि नागरिक र चाहिँ उनलाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र चाहिँ आवास समेत तथा लाल पूर्जा समेत र विशेष गरी पैसा समेत दिएर व्यवस्थापन सरकारले गर्यो। यो राम्रो पक्ष हो। जो जसले विरोध गरे पनि या त विरोध बाहेक त केही पनि हुँदैन। कसैलाई सत्ता चाहिएको छ, कसैलाई प्रधानमन्त्री चाहिएको छ, कसैलाई गृहमन्त्री चाहिएको छ, कसैलाई पद चाहिएको छ। पदीय राजनीतिले गर्दा देश बिग्रेको। अब पदीय राजनीति छैन, यसमा प्रतिस्पर्धात्मक राजनीति अगाडि बढेको अवस्था विद्यमान छ। त्यसले गर्दाखेरि भ्रष्टाचारमा संलग्न भएका मान्छेहरूलाई पनि के कर्मश अनुसन्धानको दायरामा छ। अहिले अख्तियार अनुसन्धान पनि क्रियाशील भएको छ। सम्पत्ति शुद्धिकरण पनि चाहिँ सशक्त भएको अवस्था छ। CIB Nepal प्रहरीको चाहिँ सक्षम अनुसन्धान टोली पनि चाहिँ क्रियाशील भएको अवस्था छ। विगतमा चाहिँ के भन्दा आन्दोलनको क्रममा चाहिँ 76 जना चाहिँ युवाहरूले भनौँ ज्यान गुमाए, हजारौँ चाहिँ घाइते भए। उनीहरूको सपना, उनीहरूको रगत र पसिनाको चाहिँ योगदानलाई राज्यले चाहिँ सम्बोधन गर्ने प्रयास गरेकै छ। आज 2 महिना 2 दिन भएको अवस्था पनि छ। इभेन चाहिँ हामीले भनेको तपाईँले 6 महिना 3 महिनासम्म त एउटा चाहिँ वेट गरौँ। अहिले विरोधको विरोध होइन, खालि यहाँ त के हुन्छ विरोध मात्रै हुन्छ, खुट्टा तान्ने प्रवृत्ति बाहेक त खुट्टा हात समातेर अगाडि बढ्ने प्रवृत्ति त देखिएन।
छैन,
यो विगतको चाहिँ भनौँ स्थापित भएका यी नेतृत्वहरूले त देखाएर गए, यी पार्टी भएनन्, यिनी त के भन्छ ठेकदार नीति बनाए। नेपालमा राजनीतिको विकास हुनु चाहिँ नीति भनेको के भन्दा अब्बल हुनुपर्छ। जुन नीतिले के भन्छ देश, समाज, परिवार र राष्ट्र नै के भन्दा परिवर्तन गर्ने, समृद्धिको खाका कोर्ने, राम्रा राम्रा चाहिँ मार्गचित्र कोरेर देशको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने, देशका ऊर्जनशील शक्ति युवालाई चाहिँ के भन्दा देशमा स्थापित गर्ने र भनौँ खालका चाहिँ परिस्थिति जन्माउनु पर्ने थियो, त्यो जन्माउन सकेनन्। यहाँ त अब भुटानी शरणार्थीको नाममा नेपालीलाई चाहिँ के भन्दा बेचेर पैसा खाए, भिजिट भिसाको नाममा पनि नेपाली नागरिकलाई, युवाहरूलाई बेचेर पैसा खाए भने यस्तो यो के भन्दा मानव तस्करी मुखी चाहिँ राजनीतिको विकास भएको अवस्था थियो। यसैमा आज देशलाई डाँका डकैती गरेका रहेछन् भने देखियो। किन भन्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व राष्ट्रपति चाहिँ के भन्दाखेरि रामवरण यादव, झलनाथ खनाल जस्ता व्यक्तिले चाहिँ अब उपचारको क्रममा भनौँ 3-4 करोड लिएको कुरा त राष्ट्र ब्याङ्कको खातामा लगेर फिर्ता गरे। किन फिर्ता गरे भन्दा डाँका नै डालेर रहेछ नि फिर्ता गरे, गल्ती गरे रहेछ त महसुस त भयो नि, त डाकै हुन् भन्ने कुरा त प्रश्न देखियो नि।
गल्ती त गरेका रहेछन् नि,
यिनले राम्रो गरिदिया भए रवि लामिछानेज्यू अथवा चाहिँ बालेन्द्र शाहज्यू, ए तपाईँलाई चाहिँ आउनुहोस् देश बनाउनुहोस् होइन भन्ने कुरा किन आउँथ्यो? यिनले राम्रो गरिदिएको भए राजालाई चाहिँ के भन्दा स्थापित गर्नुपर्छ। देशमा चाहिँ भनौँ धर्म संस्कृति परम्परा पनि बिक्री भयो, आयातित राजनीति भयो, आयातित संस्कार भयो, किन खोज्थ्यो होला?
किन खोज्थे होलान्?
यो खोज्ने वातावरण त यिनले गराए। यिनले अझै पनि आफ्नो कुकर्मको चाहिँ के भन्दा प्रायश्चित्त गरेकै छैन। आज त्यत्रा युवाहरू चाहिँ के भन्दाखेरि मर्न बाध्य भए।
छैनन्।
ती युवाहरूको चाहिँ आत्मशान्तिको लागि चाहिँ एउटा श्रद्धाञ्जली र श्रद्धा सुमन पनि व्यक्त गर्न नसकेको अवस्था छ। त्यसले अझै पनि गल्ती स्वीकारेका छैन।
अझै पनि गल्ती स्वीकारेका छैनन् नि।
हामी नै यिनको दम्म छ, अझै पनि दम्म छ। अहिले त यिनले के गरेका छन् भने बालेन्द्र चाहिँ र रवि लामिछानेलाई छुटाउने चाहिँ फुटाउने काममा खेलमा लागेका छन्। यो दुर्भाग्यपूर्ण विडम्बना हो, यो हुनै सक्दैन। मैले ग्यारेन्टेड गरेको कुरा यो हुनै सक्दैन,
के लाग्छ, रवि लामिछाने र बालेन शाहलाई छुटाउन सक्ला?
यो सम्भवै छैन। प्रयास त जारी छ, स्वदेशी विदेशी डिजाइनबाट पनि जारी भएको अवस्था छ। तथापि किन भन्दा यी दुईटा शक्ति यदि फुट्यो भने देशमा ठुलो दुर्घटना हुन्छ। त्यो दुर्घटनाले के हुन्छ, फाइदा कसलाई हुन्छ? यिनी चाहिँ के भन्दा भस्मासुर, लुटेराहरू, भ्रष्टाचारीहरू, देशद्रोहीहरू, लम्पसारवादीहरू, राष्ट्रका चाहिँ के भन्दा कसिङ्गरहरूलाई नै फाइदा हुन्छ। त्यसले गर्दाखेरि फेरि जनताले पनि यिनलाई माफ गर्दैन। रवि लामिछाने र बालेन्द्र शाहलाई फुटको कुरा गरेर जनताले नै के गर्दाखेरि माफ गर्दैन। जनताभन्दा ठुलो संसारमा कुनै पनि शक्ति छैन, त्यो त देखाएकै अवस्था हो नि।
हो,
त्यसले गर्दाखेरि के भन्दा यो यिनले फुट्ने रणनीति त अगाडि नै गर्छन्। राष्ट्रसभाभित्र पनि केही सांसदहरू असन्तुष्ट छन् पदको लागि, सम्मानको लागि, इज्जतको लागि। अब मैले बुझेको चाहिँ अमरेश कुमार सिंहको अभिव्यक्तिले हेर्दाखेरि बुझिन्छ पदै नपाएको अवस्था हो। अमरेश कुमार सिंह पनि काङ्ग्रेसबाट आएका व्यक्ति हुन्, उनको चाहिँ के भन्दा मनस्थिति चाहिँ इन्डियन चाहिँ गाइडेड परिस्थिति मेन्टालिटी भएका मान्छे पनि हुन्, हामीले त्यो भन्न चाहन्नौँ। तथापि अहिले जब 2 महिना पुरा भयो बल्ल भने विरोधको बाद विरोध हो त। आज डाइनेस्टी काम भएन, शिक्षामा परिवर्तन भयो, चाहे राजाका छोरा हुन्, चाहे रङ्कका छोरा हुन्, चाहे गरिबका छोरा हुन्, चाहे भनौँ प्रधानमन्त्रीका छोरा हुन्, छोराछोरी हुन्, सबैले समानुपातिक शिक्षा लिनुपर्छ भन्ने खालको एउटा मेन्डेट भएको अवस्था छ। सहकारी लघुवित्तीय पीडित होइन, र त्यसपछि आएर मिटर ब्याजीहरूले चाहिँ न्याय पाइरहेका छन्, चाहे राज्य कोषबाट थपेर होस्, चाहे उनीहरूका सम्पत्ति।
न्याय पाइरहेका छन्
अझ हिजो सुन्दै थिएँ सहकारीको चाहिँ उच्च चाहिँ भनौँ डाइरेक्टरहरूका 85 जनाहरूको पासपोर्ट रोकेको अवस्था छ। उनीहरूको सम्पत्ति के हुन्छ, राष्ट्रियकरण हुन्छ। सम्पत्ति राष्ट्रियकरण भएपछि त्यो पैसा राज्य कोषमा जम्मा हुन्छ, त्यो पैसाबाट चाहिँ पीडितहरूले न्याय पाउँछन्। क्रमशः अहिले फिर्ता गरेको अवस्था छ। क्रमशः यो कुराहरूलाई त हामीले पोजिटिभ लिने कि नलिने? यहाँ त के भन्दाखेरि जहिले पनि के भन्दाखेरि मेरै गोरुको 12 टका भयो कि मभन्दा ठुलो संसारमा कोही पनि भएन, अहन्ता भयो। हर्कजी एउटा के भन्दाखेरि युवा हो, नयाँ शक्तिबाट आएको, पुरानो शक्तिलाई समर्थन भन्दा पनि उहाँले चाहिँ अहिले बालेन्द्र शाह, रवि लामिछानेलाई सहयोगात्मक भूमिका खेल्ने विरोधको विरोध गर्ने।
तर देखिएन त्यो।
उहाँ सदैव चाहिँ के भन्दा उहाँ पनि गाइडेड हुनु हो। एमाले चाहिँ माओवादी काङ्ग्रेसबाट गाइडेड भएर नेतृत्व गरेर भिड भडाका जम्मा गरेर नचाहिने कुराहरू गर्दै हिँड्नु भएको छ कि कालान्तर उहाँको राजनीतिक जीवन पनि खतरामा पर्छ। ए भए जसले चाहिँ एउटा 3टा सिट ल्याएको छ, समानुपातिबाट चाहिँ 7वटा थियो, एउटा सभामुख आउट भइसक्नु हो, उपसभामुख, 6वटा सिट ल्याएको व्यक्तिले प्रधानमन्त्री बन्छु भन्दाखेरि कतिसम्म लज्जास्पद अवस्था हो। तपाईँ सुध्रुनुहोस्, युवा युवा मिलेर देशलाई परिवर्तन गर्नुहोस्, विमतिका कुराहरू टेबल टक गरेर समाधान गर्नुहोस्।
तर किन हर्क साम्पाङ पनि देशै बनाउँछु भनेर आएका, तर अहिले पछिल्लो समय हेर्ने हो भने निकै विरोधमा मात्र उत्रिरहेका छन्।
होइन, उहाँलाई के भन्दा पदको लुलप्सा भयो। किन भन्दा उहाँको चाहिँ भनौँ क्षमताका कुराहरू, अहिले आएका अभिव्यक्ति सामाजिक सञ्जालमा उहाँ भनेका कुराहरू के भन्दा दूरदर्शी त देखिएन। उहाँको चाहिँ राजनीतिक जीवनमा पनि उहाँले राम्रो गर्नुभएको थियो, भविष्यको एउटा नेतृत्व, सुनौलो नेतृत्व हो, हामीले पनि सम्मान गरेको, आशीर्वाद दिएको अवस्था हो। तर के भने उहाँ उच्छृङ्खलता बढी भयो, अरूबाट गाइडेड हुनुभयो कि उहाँ चाहिँ अब आफ्नै पार्टीमा कहिले धर्म र धर्ममाथि एट्याक गरेको छ, कहिले चाहिँ अब यो त के भन्दा त्यो पार्टीलाई चाहिँ अलिकति के भन्दा धार्मिक विभेदबाट जातीय युद्धको रूपमा चाहिँ जानेर नेपाली जनतालाई भड्काउने खालको अभिव्यक्ति आएछ कि त्यो उनीहरूले के भन्दा भड्काउ गर्ने होइन, धर्म सबै समान छन्। हामीले यो धर्म मान्न भन्दैनौँ, किन्तु धर्म भनेको चाहिँ आफ्नो आस्था हो। तपाईँले क्रिस्चियन मान्नुहोस्, हिन्दू धर्म मान्नुहोस्, बुद्धलाई मान्नुहोस्, पशुपतिलाई मान्नुहोस्, महाकालीलाई मान्नुहोस्, वैदिक सनातन मान्नुहोस् या नमान्नुहोस्, तपाईँको आफ्नो चाहिँ ओन चाहिँ एउटा डिसिजनको कुरा हो कि। तर अरूको आस्थामाथि चाहिँ कुठाराघात गर्न मिल्छ?
मिल्दैन।
मिल्दैन नि। त्यो हुनाले के भन्दा उहाँले धार्मिक रूपमा र जातीय रूपमा चाहिँ अगाडि उठाएर वो चाहिँ के भन्दाखेरि कतिबाट चाहिँ हर्कजी चाहिँ विदेशीबाट कतै गाइडेड हो वा गाइडेड हो कि भन्ने प्रश्न जन्मेको छ। यो इन्भेस्टिगेसनको विषय पनि छ, उहाँ सुध्रिनुपर्छ। तथापि के भन्दा अहिलेको युवा शक्तिलाई
तपाईँलाई पनि लाग्छ विदेशीबाटै परिचालित हो भन्ने?
होइन, मलाई त्यस्तो किन लाग्यो भने उहाँले सदैव के भन्दाखेरि नहुने कुरालाई उजागर गर्नुहुन्छ कि होइन। एक दिन सदनमा चिच्याएर के भने बालेन्द्र शाह आएर त्यहाँ के भएको छ, सदन त के भएको छ भन्दै सदनलाई विगतको समीक्षा गर्ने हो भने त सदन भनेको ऐन कानुन नियम र देशको चाहिँ के भन्दा देशकै भविष्य कोर्ने एउटा संस्था हो नि त, विधि नियम बनाउने। त्यहाँ विधि विधान विधि ऊ छैन। त्यहाँ त के छ भन्दाखेरि बोकाको चाहिँ भनौँ टाउको देखाएर चाहिँ कुकुरको मासु बेच्ने थलो भएको अवस्था हो संसद भवन त। त्यो हुनाले चाहिँ के भन्दा त्यहाँ चिच्याएर कराएर अर्थ छैन। जस्तै हिजोकै चाहिँ के भन्दा गणतन्त्र दिवसको उपलक्ष्यमा प्रधानमन्त्री बोल्नु भएन, मौन बस्नुभयो। किनभने यो गणतन्त्रबाट देशले के पायो, मुलुकले के पायो, जनताले के पायो भनौँ हामीले चाहिँ वृद्धि विकास के भयो, राष्ट्रमा राष्ट्रको गरिमा महिमा सम्मान इज्जत प्रतिष्ठा कहाँ पुऱ्याए होइन। कुनै पनि पद्धति तन्त्र बेठिक होइन त के भन्दा त्यो तन्त्रलाई परिचालन गर्ने चाहिँ मेकानिजम भनौँ अथवा चाहिँ पात्र नै गलत हो नि त भने त्यो हुनाले उहाँ गणतन्त्रको राष्ट्रपतिले नै के भन्दा सम्बोधन गर्नु, उहाँले सलाम स्लोट खाउनु भनेर उहाँ चाहिँ जानु भएन, मौन बसेर चाहिँ हेर्नुभयो। त्यो पनि एउटा मौनतामा के हुन्छ, अद्भुत शक्ति लुकेको हुन्छ। बालेन्द्र शाहले अब चाहिँ संसदमा सम्बोधन गर्ने अवस्था पनि बनेको छ। उहाँले बोल्दाखेरि चाहिँ डाइनेस्टिक तरिकाले चाहिँ भुइँचालो आउने हिसाबले बोल्नुहुन्छ, त्यो पनि सम्मान छ। या त के भयो भन्दाखेरि कराउने, चिच्याउने, प्रतिवाद गर्ने, मिडिया ट्रायल गर्ने, हौ हल्ला गर्ने, जनताका भावना त्यो चाहिँ संसदमा विगतको चाहिँ मन्त्री सांसदहरूले के गरे, जहिले पनि राष्ट्रको हकमा, मुलुकको हकमा राष्ट्रिय एजेन्डाले कृषकको हकमा यिनले केही कुराहरू बोले, विद्यार्थीको हकमा शिक्षामा बोले, युवाहरूको स्वरोजगारकोमा बोले, आफ्नै खालको चाहिँ के भन्दा हुटिट्याउ मचाएको अवस्था हो। त्यसले गर्दाखेरि हरकती चाहिँ के भन्दा मेरो मूलत अहिले आरोप त लगाइ नहालौँ, तथापि सुध्रनु जरुरी छ भन्ने हाम्रो मान्यता पनि हो। र आफ्नै पार्टीका व्यक्तिले चाहिँ यसरी चाहिँ आफ्नै सरकारलाई विरोध गर्नु यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना पक्कै पनि हो।
तपाईँले भनिहाल्नुभयो हिजो भर्खर गणतन्त्र दिवसको सम्बोधन राष्ट्रपतिज्यूले नै गर्नुभयो, बालेन शाह प्रधानमन्त्रीज्यूले भन्नु पनि भएको थियो म गणतन्त्र दिवसको दिन बोल्दिनँ भनेर पनि आफूले पनि केही कुराहरू गर्नुभएको थियो होइन। तर प्रधानमन्त्रीज्यूले गणतन्त्र दिवसकै दिनमा केही मन्तव्य नदिनुले चाहिँ कस्तो खालको सङ्केत दिन्छ?
उहाँको सङ्केत के हो भन्दा यो तन्त्रले राष्ट्र बन्दैन। यी पात्रहरूबाट यी राष्ट्रपतिले चाहिँ के भन्दाखेरि राष्ट्रपति त गणतन्त्रकै चाहिँ हिमायती हुन्। अब त्यो हुनाले के भन्दा यी भागेका राष्ट्रपतिहरू सेनाले बचाएको अवस्था पनि हो, जीवनदान दिएको अवस्था पनि हो भने यत्रो चाहिँ भनौँ अकल्पनीय परिवर्तन भयो जेनजी पुस्ताको भने यही त्यही राष्ट्रपतिलाई टाउका राखेर हिँड्नु भनेको के परिवर्तन भयो भन्ने प्रश्न पनि हो। यसको मौन चाहिँ बालेन्द्र शाहको मौनता के भन्दा राष्ट्रपतिले बाटो प्रशस्त गर्नुपर्छ, राजीनामा दिनुपर्छ भन्ने एउटा मान्यता पनि हो। सत्यगत रूपमा भन्दा यो गणतन्त्र व्यवस्था नराम्रो होइन, पात्र चाहिँ गलत हुन्, तर यो व्यवस्थाले चाहिँ जनताको जनजीविकाको सवालमा होइन केही पनि सम्बोधन गर्न सकेन। तर यो सिस्टम ठिक छैन। राष्ट्रपतिको ठाउँमा अब चाहिँ के भन्दा सर्वसम्मानित रूपमा चाहिँ राजालाई राख्नुपर्छ, तर अधिकारविहीन सर्वसम्मानित रूपमा राख्नुपर्छ। जनताको सुरक्षा सम्भव छ, सम्भव हुनुपर्छ।
यो सम्भव छ? कसरी छ?
कसरी छ भन्दा विगतको हामीले इतिहास
गणतन्त्रको ठाउँमा राजतन्त्र कसरी आउन सक्छ त?
राजतन्त्र भने होइन, राजतन्त्र भने यहाँ के छ भन्दाखेरि होइन, जनताले बुझेकै छैन।
जनताको बुझाइ त त्यही छ।
राजतन्त्र भनेको राजाले प्रत्यक्ष शासन गर्ने, उनले चाहिँ प्रत्यक्ष शासन गर्ने, उनकै अन्डरमा सबै कुराहरू हुने तन्त्रलाई राजतन्त्र भनिन्छ। उनकै राजाकै अन्डरमा चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सबै कर्मचारी, संयन्त्र, सेना सबै चाहिँ उनको अन्डरमा रहेर उनले चाहिँ एकलोटी शासन गर्ने पद्धति नै के भन्दा निरङ्कुश पद्धति पनि हो। त्यसलाई भन्छ राजतन्त्र भनिन्छ। राजाले चलाएको, राजाले चलाउने तन्त्र भनेको व्यवस्थालाई राजतन्त्र भनिन्छ। हाम्रो भनाइ भनेको राजासहितको प्रजातन्त्र होइन, राजालाई सर्वमान्य राख्ने, किन राजाको भूमिका भनौँ गौरवान्वित छ। पृथ्वीनारायण शाहको एकीकरणका कुराहरू छन्, महेन्द्रले देशलाई चाहिँ चिनाएर युनाइटेड स्टेटमा चाहिँ गएर चाहिँ नेपाललाई चिनाएको विकासका चाहिँ विभिन्न चाहिँ खाकाहरू खोरेको, शान्तिप्रिय रूपमा चाहिँ राष्ट्रको लागि ज्यानै दिएका होइन वीरेन्द्र, यिनीहरूको इतिहास जसले देश बनायो उसलाई सम्मान गर्न हामीलाई आपत्ति के? हामीले आज राष्ट्रपति चाहिँ बहिर्गमन हुँदाखेरि उसलाई चाहिँ भवनदेखि लिएर सुरक्षादेखि लिएर करोडौँ दसौँ करोड चाहिँ व्यवस्थापन गर्न लाग्छ भने नारायणी राजदरबारमा राजालाई राख्दा फेरि प्रत्येक चाहिँ 5 वर्षपछि चाहिँ अर्को 5वटा दरबार त बनाउनु पर्दैन नि त। यो स्थायी शक्ति हो, त्यो स्थायी शक्ति हो चाहिँ राष्ट्रको चाहिँ के भन्दाखेरि राष्ट्रिय शक्ति नै राजा भएको हुनाले राजाले सम्मान नगर्नु भए विकल्प छैन।
पर्दैन।
जब चाहिँ वीरेन्द्रको चाहिँ वंश नाश भयो त त्यो पश्चात देशमा चाहिँ अशान्ति, अराजकता, भ्रष्टाचारी, दुराचारी, विदेशीको चाहिँ चरम चलखेल भयो। देश नै रहला कि नरहला भन्ने अवस्थामा हामी चाहिँ चिन्तन मनन गर्ने अवस्थामा पुग्यौँ भने यस्तो खालको राष्ट्रिय शक्तिको लागि त सम्मान गर्नुपर्ने। राजा राख्दै मात्रै राजाले त के भन्दा सबैको अधिकार कर्यापझ्याप पार्ने त होइन, उनले एउटा सम्मान गरेर राख्दा के आपत्ति भयो भन्ने अर्थपूर्ण चाहिँ अब
होइन, तर आम जनता समर्थनमा छैनन् नि राजाको।
होइन। राजाको बारेमा मान्छेले बुझाइ नै गलत छ, बुझेकै छैन। विगतमा कसरी माओवादीले राजाको सम्पत्ति छ, दुनियाँ छ, लुटिया छ, विश्व ब्याङ्क पैसा राखेको छ, राजाका सम्पत्ति हामीले बाँड्छौँ, खान्छौँ, सबैले एक एकटा बिल्डिङ बनाउँछौँ, राजा निरङ्कुश हो, राजाले चाहिँ बदमासी गरेको छ भनेर जनतामा चाहिँ के भन्दा उल्टो शिक्षा चेतना दिएर राज संस्थाप्रति चाहिँ जनताको मेन्टालिटी चाहिँ नेगेटिभ भएको हो नि त। त्यो हुनाले हामीले बुझाउन सक्नु पऱ्यो नि राज संस्था के हो, यसको।
गरिमा के छ, इतिहास के छ, हाम्रो पहिचान के छ, हाम्रो संस्कृति के हो, धर्म के हो, हामीले चाहिँ अब कुन देशमा हामी जन्मेका छौँ। संसारको शिर हो यो, यो संसारको शिर हो, सगरमाथाको देश हो, बुद्धको देश हो, राष्ट्र देव पशुपतिनाथको देश हो, राजा एलेम्बरको देश हो, भृकुटीको देश हो, सीता जानकीको देश हो। आज हेर्नुहोस् यो सरकारको चाहिँ कतिसम्म दूरदर्शिता हेर्नु। आज चाहिँ 115 वर्ष हुँदासम्म चाहिँ त्यो भनौँ त्यत्रो चाहिँ भनौँ एउटा ऐतिहासिक रूपमा बनाएको चाहिँ राम जानकी मन्दिर चाहिँ तपाईँको जनकपुरको अहिलेसम्म चाहिँ इतिहासको चाहिँ के भन्दाखेरि भनौँ विश्वमा चाहिँ के भन्दा नामाङ्कन हुन सकेको छैन, विश्व सम्पदामा पर्न सकेको छैन। तर बालेन्द्र शाहले चाहिँ त्यो खालको चाहिँ नीति अपनाएर उसलाई विश्व भनौँ समुदायमा नामाङ्कन गर्न खोजिरहेछन्। भनी चाहिँ के त भन्दाखेरि देशमा एउटा व्यक्तिले चाहे के हुन सक्दैन भन्ने त देखायो नि। एकश्चन्द्र तमोहन्ती न च तारा गणैरपि भन्छ कि एउटा चन्द्रमाले सारा चाहिँ के भन्दा प्रकाश दिइरहेको हुन्छ, करोडौँ चाहिँ ताराहरू चाहिँ त्यो चन्द्रमाको प्रकाशको अगाडि चाहिँ ओझेलमा परेका हुन्छन्, एउटा सूर्यले ताप दिइरहेको हुन्छ। मान्छे गर्न चाह्यो भने एउटै नेताले देशलाई बनाउन सक्छ, यदि गर्न चाहेन भने एउटा नेताले देशलाई विसर्जन र बिक्री पनि गर्न सक्छ। त्यसर्थ अहिलेको परिस्थिति भनेको बालेन्द्र शाह, रवि लामिछाने एउटा अर्जुन र कृष्णको रूपमा आएको उदयमान भएका र समय र युगले ल्याएको चाहिँ व्यक्तित्व, त्यो व्यक्तित्वहरूलाई हरेक पार्टी आस्था सिद्धान्तलाई त्यागेर पहिला त राष्ट्र चाहियो नि, देश चाहियो, मुलुक चाहियो, हाम्रो स्वाभिमान चाहियो, हाम्रो इज्जत चाहियो, प्रतिष्ठा चाहियो। हामी चाहिँ वीर गोर्खालीका सन्तान भएर विश्वमा चाहिँ हाम्रो चिनिनु पर्यो। आज हेर्ने भने कुस्ती खेलिरहेछ नि त इन्डियामा, आज कसरी चाहिँ नेपाली चाहिँ भनौँ युवाहरूले त्यहाँ परास्त गरेको छ। आज चाहिँ रविन्द्र चाहिँ ओटको चाहिँ उहाँ चाहिँ भनौँ बक्सिङमा चाहिँ इन्टरनेसनलमा चाहिँ नेपाललाई नाम गरेका छन्।
नाम प्रख्यात गर्न
यस्ता यस्ता शक्ति ऊर्जनशील शक्ति भएको देशमा आज हामी चाहिँ संसारकै चाहिँ धनी देश आज किन गरिब भएको छ? संसारको चाहिँ के छैन आज चाहिँ? आज शालिग्राम, आज एउटा चाहिँ मलाई राम्रो प्रश्न लाग्यो, शालिग्रामको चाहिँ के भन्दा नामाकरण गर्ने, कृष्ण गण्डकीमा शालिग्राम पैदा हुन्छ, त्यसलाई पनि ध्वस्त पारे होइन, त्यो हुनाले त्यहाँ पनि एउटा चाहिँ क्यारिडोर बनाएर चाहिँ व्यवस्थित गर्ने भन्ने कुराहरू, धार्मिक चाहिँ हरेक धर्म धार्मिक स्थलहरूलाई पर्यटकीय रूपमा विस्तार गर्ने कुराहरू यो बजेटमा पनि यावत कुराहरूलाई चाहिँ समेटेका छन्। त्यो विगतमा भएको अवस्था थिएन। त्यही भएर मैले भने नेपालको इतिहासमा यो सर्वोत्कृष्ट र चाहिँ के सर्वमान्य र एउटा विद्वानले चाहिँ के भन्दा कोरेको चाहिँ नेपालको चाहिँ उज्जवल भाग्य र भविष्यको चाहिँ मार्ग चित्रको रूपमा यो बजेटलाई मैले विश्लेषण गरेँ नि। त्यसले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो चाहिँ एउटा नेपालीको मानसिकता कस्तो भयो भने हामी जहिले पनि उल्टो सोच्छौँ। शिक्षालाई हेर्नु शिक्षा पनि उल्टो छ, शिक्षामा डाइनेस्टी चेन्ज आउनुपर्छ, शिक्षाको विकास नभइकन शिक्षाबाट नै संसार परिवर्तन गर्न सक्छ। शिक्षा भएपछि स्वास्थ्य, आफ्नो जीवनशैली, खानपान, आहार व्यवहार, यी सब कुरा शिक्षाले दिन्छ।
सकिन्छ।
त्यो शिक्षा नीतिमा पनि डाइनेस्टी चेन्ज भएको अवस्था छ भने अहिले आएर चाहिँ के अरे हरेक पक्षबाट चाहिँ विरोधको विरोध। आज हेरौँ न, विश्वका राजदूतहरूलाई एक ठाउँमा राखेर बालेन्द्र शाहले राजा महेन्द्रकी शैलीमा त्यहाँ एउटा भनौँ एउटा नतमस्तक भएर चाहिँ सम्मान गरेको छ। दुबई युएईबाट चाहिँ
अब हामीले विगतका दिनमा हेर्ने हो भने विगतका प्रधानमन्त्रीहरू आफै भेट्नको लागि विदेश जाने गर्थ्यो भने, तर अहिले चाहिँ बालेन्द्र शाहले आफ्नै कार्यालयमा आफ्नै कार्यकक्षमा ल्याएर चाहिँ मिटिङ पनि गरेको हामीले पायौँ नि।
सबै खुसी छन्, हामीले के सहयोग गर्नु पर्यो भन्ने खालको एउटा नेताले यो त डाइनेस्टी बोल्नै पर्छ, चिच्याउनै पर्छ। कति बोल्ने, कति चिच्याउने, कति ताली बजाउने, कति यिनीहरूको मासु भात त चाहिँ एक टक रक्सीमा आफ्नो स्वाभिमान बेच्ने। यिनले त चाहिँ के अरे भेडा बाख्रा बनाए नेपाली जनतालाई। गणेश मानजीले भन्नुभएको थियो, उहाँ चाहिँ एकदम त्यागी नेता हो नि त गणेश मानजी। राजाले तिमी प्रधानमन्त्री बन्दा होइन सरकार, म प्रधानमन्त्री बन्दिनँ, मभन्दा सक्षम चाहिँ कृष्णप्रसाद भट्टराईजी हुनुहुन्छ, म पर्दैन भनेर त्यस्तो त्यागी पार्टीमा नराम्रो मान्छे छैन, अब्बल अब्बल चाहिँ राष्ट्रवादी व्यक्तित्व छ, तिनले ठाउँ पाउँदैन। त्यो हुनाले के त भन्दाखेरि अहिले आएर चाहिँ भनौँ यो खालको जुन वातावरण देखिया छ, यसमा त सारा नेपाली जनता हर्षित छन्। यो त एउटा निमुखा जनतामुखी पनि बजेट छ। सबै व्यापारीहरूलाई कुनै झन्झट छैन, तपाईँहरू आउनुहोस् व्यापार गर्नुहोस्, कुनै झन्झट हुन्न। सबै ठाउँ एउटै ठाउँबाट हुन्छ। एउटा फाइल 10 ठाउँमा लिएर 10वटा मन्त्रालयमा लिएर जाँदाखेरि मात्रै काम हुन्थ्यो, हैरान दिगदार भएर फाइल फालेर चाहिँ जान्थे। अहिले त के भन्दा एउटा एकल नीति आएको छ। जस्तै मैले कारखाना खोल्नु पऱ्यो भने टक्क एक ठाउँमा जाऊ, लाइसेन्स लियो, सर्टेन कर बुझाऊ, स्टार्ट गर, होइन? त्यो खालको एउटा इजी गरिदिएको छ। तर एउटा कुरो के छ भने यहाँलाई म भन्छु, यहाँको लोकप्रिय टेलिभिजनद्वारा यहाँका औद्योगिक घरानाहरूलाई पक्राउ गर्ने होइन। किन भन्दा अहिले चाहिँ नेपालमा रहेका औद्योगिक घर घरानाका चाहिँ मेन मान्छेहरू विदेश पलायन भएको अवस्था छ। उनीहरूलाई के भन्दाखेरि सम्मान दिने, उनीहरूलाई कर छुट गराउने, उनले तिर्न बाँकी छ भने कर्मसँग तिर्न लगाउने, कति मिना गर्न सकिन्छ त्यो खालको चाहिँ एउटा औद्योगिक क्रान्ति नभइकन त देशको समृद्धि सम्भव छैन नि त।
छैन।
त्यसैले उद्योगपतिहरूलाई चाहिँ सबैलाई बोलाउने, देश विदेशका चाहिँ ठुल्ठुला चाहिँ उद्योगपतिहरूलाई बोलाउने होइन। बोलाइसकेपछि चाहिँ के भन्दाखेरि उहाँहरूलाई इजी तरिकाले काम गर्न सुरक्षाको वातावरण दिने, ट्याक्समा पनि अलिकति मिना के गर्न सकिन्छ त्यो खालको कुरा गरेर एउटा भनौँ औद्योगिक मैत्री नीति अपनाउनु पऱ्यो नि त। भने मैले युद्ध गर्छु भने अब एउटा लाइसेन्स लिन जाँदा 50 लाख लाग्छ। अब तपाईँको मैले देखेको भन्दा जो एउटा पेट्रोल पम्प हुन्छ नि, पेट्रोल पम्पको चाहिँ नि भनौँ एउटा सिफारिस लिन जाँदा पेट्रोल पम्प खोल्छु भनेर सर्टिफिकेट लिन जाँदाखेरि 50 लाख 1 करोड त घुस खान्छ हेर्न। एउटा वैदेशिक 50 लाख, एउटा वैदेशिक रोजगारको अफिस चाहिँ खोल्नु पऱ्यो भने त्यहाँ 40-50 लाखलाई घुस नदिइकन चाहिँ त्यो स्थापित हुँदैन।
50 लाख।
यहाँ त यो तरिकाले देश बिग्रियो हो नि। नेपाल त सरल विश्वकै
अब यसको अन्त्य रासोपाले गर्छ।
होइन गर्छ, राजसभाले गर्छ, वीरेन्द्र के अरे भनौँ यो चाहिँ बालेन्द्र शाह र चाहिँ रवि लामिछानेले गर्नै पर्छ, उनीलाई छुट पनि छैन। अब यो चाहिँ डाइनेस्टिक जनताको भावनालाई नबुझेर कुनै सीमित स्वार्थमा यिनीहरू लाग्यो भने अहिलेको भन्दा
अब बालेन शाह र रवि लामिछानेज्यूको पनि अलिकति चिसिएको छ सम्बन्ध भन्ने चाहिँ बाहिर एउटा भ्रम फैलिरहेको छ नि, यसलाई कसरी हेर्नुभएको छ र साँच्चै हो यो कुरा?
यो होइन। के छ भन्दाखेरि मिडिया ट्रायलकै आधारमा सुदन गुरुङले राजीनामा दियो भने त प्रश्न भनिदियो भने त्यो मिडिया ट्रायल भएको हो। किनभने यसमा को को लागेको छ भन्दा चाहिँ त बिचौलिया पनि लागेका छन् होइन, बिचौलिया असन्तुष्ट पक्ष लागेका छ, कतिपय कर्मचारीको अवस्था पनि लागेको अवस्था छ, पार्टीका सबै पार्टी एमाले, काङ्ग्रेस माओवादीका पार्टीका चाहिँ कार्यकर्ताहरू सबै चाहिँ के भन्दा यसको विरुद्धमा लागेका छन्। त्यो नै मिडिया ट्रायल गराएला यिनीहरूलाई चाहिँ असफल बनाउनुको लागि यो ट्रायल मात्रै हो। ट्रायलले चाहिँ के भन्दा पूर्णता पाउँदैन, यिनीहरू फुट्दैनन्। यो अब भाइ फुटे गवार लुटे भन्ने अवस्था आउँदैन। किन जनताले स्थापित गरेको चाहिँ यो पार्टी भएको हुनाले, नेतृत्व भएको हुनाले जनताको चाहिँ म्यान्डेट हेर्ने हो कि चाहिँ यस्ता विरोध गर्छन् भन्दैमा आफूले चाहिँ निहित स्वार्थको लागि चाहिँ आफ्नो चाहिँ सत्ता पावर शक्तिलाई दुरुपयोग गरेर राष्ट्रलाई धोका दिने, जनतालाई धोका दिने। रवि लामिछानेले चाहिँ बालेन्द्र शाहले जनतालाई धोका दियो भने यिनलाई यसरी लखेट्छौँ कि यिनलाई चाहिँ भनौँ नाङ्गै पारेर चाहिँ देशैबाट लखेट्छौँ हामीले। किन भन्दाखेरि यो होइन नि, अब डाइनेस्टिक हुनु पऱ्यो नि। अरूले भन्ने भन्दै कागले काग कान लयो भन्दै कागको पछि लाग्ने होइन नि त्यो। अब देश बनाऊ तिमीहरूले ढुक्क भएर 30 वर्षसम्म देश चलाऊ, देशलाई बनाऊ, विश्वकै चाहिँ अब्बल राष्ट्र। यहाँ त भने त पहिला त चाहिँ लालीपाप त खुवाए, अब सिङ्गापुर बनाउँछौँ, एसियाकी पनि समृद्ध राष्ट्र बनाउँछौँ, हङकङ बनाउँछौँ, जर्मन बनाउँछौँ भनेर पहिलाका नेताले भने होइन। भने यिनले त के भन्दा आफू बने, आफ्ना मान्छेलाई बनाए, जनताको रगत चुसे र देशलाई हरिकङ्गाल बनाए, यही नै यिनले राजनीति गरे। यिनीहरू राजनीतिको ज्ञान नभएका यी विवेकहीन, भनौँ जिम्मेवारविहीन, अदूरदर्शी नेतृत्वबाट नै यस्तो चाहिँ उ भयो। देशप्रति माया भइदिएको भए त आज देश कहाँ पुगिसक्थ्यो। आज तपाईँले नै भन्नुहोस् न, आज यिनीहरू गणतन्त्रका पिता हुँ भन्न थाले। गणतन्त्र दिवसको उपलक्ष्यमा न प्रचण्ड उपस्थित भएको छन्, न देउपा उपस्थित भएको छन्, न केपी शर्मा उपस्थित भएको छन्, न झलनाथ भएको छन्, न माधव कुमार नेपाल भएको छन्, न डाक्टर बाबुराम भट्टराई।
होइ देखिएन,
यी गणतन्त्रका पिता हो भन्ने मान्छे गणतन्त्र दिवसमा आउँदैन भने यिनीहरूबाट पनि के भयो भन्दाखेरि हामी गलत ट्यापमा गलत चाहिँ परिस्थिति रोज्या रहेछौँ। यो त हामीले हामी बन्नको लागि रोज्या रहेछौँ, जनता र देश मुलुकको लागि त हामीले केही गरेका रहेछौँ भनेर चाहिँ के भन्दा गणतन्त्र दिवससम्म उपस्थित भएन भने कतिसम्म लज्जास्पद अवस्था हो। यिनी त झुन्डेर मर्नुपर्ने हो। यिनी त राष्ट्रघाती, अपराधी, भ्रष्टाचारी, देशद्रोही, यी चाहिँ त देशलाई यो हरिकङ्गाल र विश्वमा नै नेपाललाई ग्रे लिस्ट, कालो सूचीमा पुर्याउने चाहिँ यी पात्र हुन् भन्ने त स्पष्ट भयो नि त। किन चोर भन्दाखेरि खुट्टा तान्छ कि अब त्यो आफै डरायो।
आफै डराइसक्यो चोर।
यो त म भन्ने होइन, समयले देखायो। त्यो समयले देखाएको विश्लेषण तपाईँ राम्रो हो भने त यिनी आफै चाहिँ चोर डाका रहेछन् भनेको देखिहाल्यो। भने अब यी जनताबाट यिनले के सम्मान पाउने, यो यिनी संयुक्त भएर के पाउने, यिनको जनता यिनको पक्षमा जनता को छँदै छैन।
अबको राजनीति करियर के होला त?
अनि अबको राजनीतिक करियर त केरियर के त भन्दा जसरी चाहिँ डाइनेस्टिक तरिकाले चाहिँ भनौँ शिक्षा, स्वास्थ्य, भ्रष्टाचारी, बिचौलिया होइन, अपराधी, राष्ट्रघाती, भूमाफिया, सुकुम्बासीको नाममा हुकुमबासी भनौँ ऐलानी जग्गा कब्जा गर्ने, नदीनाला कब्जा गर्ने, सार्वजनिक जग्गा कुनै बाँकी नराख्ने होइन, भनौँ यी लुटेराहरूको चाहिँ पर्दाफास त चाहिँ step by step, step by step एकदम द्रुत गतिमा गइरहेको अवस्था छ नि त। त्यसले गर्दाखेरि उनीहरूको राजनीति त एमाले चाहिँ कोल्याप्स भएकै अवस्था हो, काङ्ग्रेस कोल्याप्स भएकै अवस्था हो, माओवादी कोल्याप्स भएकै अवस्था हो। अब प्रचण्डजीलाई इन्तु किन्तु परन्तु भनेर चाहिँ सिधा सादा जनताले यसो चाहिँ मासु रक्सी खुवाएर ल तथास्तु भनेर एउटा सिट कतार लिएर आएर बसेका छन्। उनलाई सदनमा बस्न पनि लज्जाबोध भइरहेछ, निनौरो भएर बसेका छन्। किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले? यदि उहाँले राम्रो काम गर्दै भए त उहाँ नेल्सन मण्डेला हुन्थ्यो होइन, लिक्वान जस्तै हुन सक्थे होइन, जर्ज बुश जस्तै हुन सक्थे, नेल्सन मण्डेला हुन सक्थे, महात्मा गान्धी हुन सक्थे। अब किन अब लोभको भकारीमा आफ्ना छोराछोरी नाति नातिना अब चाहिँ के भन्छ ज्वाइँ जेठान होइन मा लागेर भने एउटा चाहिँ परिवार आफू बन्नको लागि 17,000को चाहिँ नरसंहार गरे, बलि दिए भने त उनले उहाँको यो सत्य कुरै हो नि त।
देश बिग्रेको नै त यसरी नै हो।
आज हरेक चाहिँ नेताहरूको घरमा हेर्ने हो भने चाहिँ अब त करोडौँको रक्सी र चाहिँ दारू, सुरा र सुन्दरी बाँकी पनि छैन। यहाँ त देशको राजनीति के भन्दा रक्सीमा, सुरामा, सुन्दरीमा र पैसामा मात्रै के भन्दा देशको राजनीति चलायमान भयो, यो देखेकै कुरा हो।
छैन।
त्यो हुनाले के भन्दा यी सब पार्टीहरू क्लास भएको अवस्था हो। अब जनताले चाहिँ अहिले बालेन्द्र शाहलाई भनौँ मन, वचन र कर्मले साथ, समर्थन, सुझाव दिएर र खबरदारीसहित, जनखबरदारीसहित अगाडि बढ्यो भने देशमा चाहिँ कायापलट हुन्छ। हामीमा के छैन, युरेनियमको पहाड छ, काइनेटिकका ढुङ्गा छन्, देवत्वकरण गर्नेमा शालिग्रामको चाहिँ कालो सुन उत्पादन हुन्छ, यहाँ भनौँ पेट्रोलियम पदार्थ छ, अब पेट्रोल भनौँ न अब दैलेखमा चाहिँ पेट्रोलको त्यत्रो उत्खनन भएको अवस्था छ, यहाँ ग्यासको चाहिँ खानीहरू छन्, यहाँ चाहिँ सुनका खानी छन्, यहाँ हिराका खानी छन्, यहाँ के छैन, सगरमाथाको पानी छ।
पेट्रोलियम पदार्थ उत्पादन हुन्छ। सबैबाट भरिपूर्ण छ, तर यसलाई कसरी चाहिँ सदुपयोग गर्ने भन्न मात्र बाटो खुल्न बाँकी हो।
हो यति सबैबाट भरिपूर्ण छ। भरिपूर्ण नभएपछि के भन्दाखेरि बाँदरको हातमा के भयो, सत्ताको हो के? बाँदरले त कहिले पनि के भन्दा बाँदरको हातमा नरिवल भयो के। बाँदरले न आफ्नो घर बनाउँछ, न घर बनाउनु दिन्छ, बाँदरले आफैले चाहिँ के भन्छ ध्वस्त देशै भत्ताभङ्ग पारिदियो के। यी बाँदरका आँखाले भिजन लेस र चाहिँ परजीवी र लम्पसारवादी स्वार्थमुखी राजनेता भएको हुनाले देश अवस्थामा भयो।
अब बालेनले देश बनाउँछन्।
बनाउँछ बालेनले देश बनाउँछ, एक बनाउँछ, दुई बनाउँछ, तिन बनाउँछ। बालेनले देश कि विकास हुन्छ कि विनाश हुन्छ, दुईटा पाटो, विनाशतिर जाने होइन, विकासतिर जाने हो, डटेर अगाडि बढ्ने हो। किन भन्दा बालेनको रविको शक्ति भनेको जनता हो नि त। जनताभन्दा ठुलो त केही पनि छैन। जनताको अगाडि न अदालत काम लाग्छ, न त्यसमा चाहिँ सेना काम लाग्छ, न कुनै प्रहरी काम लाग्छ।
जनता नै जनार्दन।
जनताको अगाडि कोही नि अल are failure त भयो नि त। अस्ति जनजीव आन्दोलनमा सारा राष्ट्र फेलियर अवस्थामा पुग्यो होइन। आज बिचरा चाहिँ नेपाल प्रहरी
अहिले त ट्याग लगाएका छन् नि त रासोपाला पनि, अब खरानी ग्याङ भन्छन्, के ग्याङ भनेर लगाइरहेका छन्।
नेपाली अब यहाँ वास्तवमा भन्ने हो भने के भन्दा नेपाल प्रहरी एक्लै लड्या हो होइन। अब सारा यिनीहरूले भ्रष्टाचार गर्ने, दुराचार गर्ने, देशलाई लुट्ने। जेनजी पुस्ताको माग त के थियो र? मिडिया सञ्जाल खोलिदियो, सुशासनको प्रत्याभूति दियो, युवाहरूलाई स्वरोजगार दियो होइन, अब भ्रष्टाचारको अन्त्य गर, शासन
नेपो बेबी अन्त्य गर।
लेबेबी अन्त्य गरेर आफ्ना छोराछोरीलाई चाहिँ करोडौँको गाडी अमेरिका जापान पढाउने, सामान्य जनताका छोराले चाहिँ यहाँ चाहिँ एउटा त्यो किताब लिएर पढ्न नपाउने अवस्था भयो। त्यो त भाइटल डिस्क्रिमिनेसन भयो नि त। त्यो उनीहरू समानता हुनुपर्छ भनेर लड्या हुन्। कार्यकारी प्रधानमन्त्रीको अवधारणा हुनु पऱ्यो। हामीले सबै पार्टीको चाहिँ अभिभावक हुनसक्छ। रामचन्द्र पौडेलजी जसले चाहिँ के भन्दा विद्यादेवी भण्डारीले विदेशीलाई नागरिकता दिन हुँदैन भने टिपेस लागेकोमा त्यही राष्ट्रपति पदको लागि टिपेस त्यो त्यसैमा टिपेस लगाएर राष्ट्रपति बनाएको त हो नि। त्यो पार्टीको राष्ट्रपति पार्टीको हुन्छ कि हामीलाई साझा चाहिने एउटा अभिभावक चाहियो, त्यो हुन राजा राखौँ भन्ने नै अवस्था हो। यहाँ राजाको कुनै वाद हुन्छ? राजा वादी भन्छ, राजाको वादै हुँदैन। राजतन्त्र भन्छ, राजतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको बुझेकै छैन, हावा हावा दौडिरहेछन्। राजा र राज दरबारको नाम भजाएर यहाँ चाहिँ कति चाहिँ लुटी खानेहरूको गाडी किनेको छ कि बङ्गला किनेका छन् कि अनेक कुरा नाटक गरेका छन् यहाँ।
लुटी खाने धन्दा गरिरहेका छन्।
यो त गर्ने त्यो दुई तिहाई सरकारले गर्छ, बालेनले राजालाई स्थापित गर्ने मिलाएर ठिक छ। अहिले हतार छैन, किन भन्दाखेरि जनताको मेन्डेट बुझौँ, जनभावना बुझौँ, जनता के चाहन्छन्, हतारिनु किन पऱ्यो? राजालाई सम्मान नगरिकन त देश त रहँदै रहँदैन, त्यो त ध्रुव सत्य हो। किन हामीले त्यसै बोल्दैनौँ, राजाको वाद हुँदैन। राजा जन्म दिने आमा बाबु, शिक्षा दिने गुरु, दीक्षा दिने गुरु कहिले पनि पूर्व हुँदैन के। र यी सबै चाहिँ वर्तमान हुन्छन्, यी सम्मानित हुन्, सर्वसम्मानित हुन्छन् के, जीवित हुँदा पनि सम्मानित हुन्छन्, मरणोपरान्त पनि सम्मानित हुन्छन्। तर बुझ्दैन मान्छेले राजाको कुनै वाद हो नि त। राजा त माओवादीको राजा हो, काङ्ग्रेसको राजा हो, सारा नेपालीको साझा अभिभावकै राज संस्था हो भने यहाँ चाहिँ पार्टीले चाहिँ ठिक छ, कुनै पार्टीले मैले राजालाई मान्छु भन्ने उसको अधिकार हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था चाहिन्छ भनेको छ, हिन्दू धर्म चाहिन्छ भनेको छ, त्यो एजेन्डा राखेको छ, छुट्टै पार्ट त्यो एजेन्डा राख्यो भन्दैमा राजा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ के भन्दा अध्यक्ष त होइन नि त।
मात्र हो भन्ने चाहिँ हुँदैन।
त्यो खालले हामीले बुझिदिनु पर्यो। राजा भनेको साझा हुन्छ, राजा कुनै पार्टीको हुँदैन। राज संस्था नेपालको आवश्यकता हो, आवश्यकता मात्रै होइन, अपरिहार्य हो देशको लागि, मुलुकको लागि। यहाँको हावा पानी संस्कृति हरेक चाहिँ कुमारी जात्रा, भोटे जात्रा भनौँ मल्लकालदेखि कतिसम्म हो भने नारायणटी चाहिँ भन्नु दरबार छ नि, त्यो दरबारमा पानी आएन। पानी सुकेपछि चाहिँ त्यो मानदेवको पालामा धर्मदेव चाहिँ मानदेवका बुवा थिए के अरे। अब उनले चाहिँ के भन्दा उनलाई चाहिँ एकदम राम्रो चाहिँ एउटा चाहिँ अनुशासित मान्छेले चाहिँ बलि नदिइकन चाहिँ पानी पर्दैन भनिसकेपछि अब चाहिँ त्यहाँ आफै राजाले आफू चाहिँ छक्काएर आफ्नो छोरा चाहिँ मानदेवबाट आफ्नो शिर छदन गरेर बलि दिएपछि त्यहाँ चाहिँ हराभरा शाहकाल आएर पानी आएको थियो धारामा।
अहिले पनि त नारायण दरबार त्यस्तो इतिहास छ।
त्यस्तो इतिहास पनि छ।
इतिहास धेरै चाहिँ लामो इतिहास छ। यो त विश्वकै एउटा सृष्टिको चाहिँ उदय नै हो नि त। सृष्टिको सुरुवातै नेपालबाट भएको हो कि। ऋषिमुनि, तपोभूमि, यो त सबै देवताहरूको दिएको पवित्र भूमि हो। यो पवित्र भूमिमा यी नरपिचासहरू, यो राक्षसहरूले के गरे भन्दा यी चाहिँ कंस भएर विनाश गरेको अवस्था हो कि। त्यो कंसलाई मेट्नको लागि अब चाहिँ बालेन्द्र शाह आएको अवस्था हो। अब भनौँ यिनलाई चाहिँ समाप्त पार्नलाई चाहिँ श्रीकृष्णको रूपमा रवि लामिछाने आएको अवस्था हो हाम्रो विश्लेषणमा। त्यो हुनाले चाहिँ कतिसम्म जस्तै राजदरबारको हत्याकाण्ड हुँदा त्यसको 24 घन्टा पहिला त राजदरबारको चाहिँ के भन्दाखेरि पानीका चाहिँ धाराहरू सुकेका थिए। यो त एउटा तान्त्रिक चाहिँ एउटा वैदिक सनातन धर्मको यो तान्त्रिक चाहिँ शक्ति हो। यसमा कुनै देशले ललकार्नै सक्दैन के। यो अमेरिका सात समुद्र पारीको अमेरिका आएर नेपालमा कब्जा गर्छु भन्नु त के भन्दा यो दिवा सपना हो। यहाँ त दैविक शक्ति छ, हावामा शक्ति छ, यो भूमिमा शक्ति छ, यो माटोमा शक्ति छ। हामी त्यो शक्ति र त्यो चाहिँ ऋषि मुनिका हामी सन्तान हौँ, हामी सबै नेपाली हौँ। यहाँ जात जातिको रूपमा लड्न परेको छैन, धर्मको नाममा लड्न परेको छैन, हामी मिलेर बसेका छौँ। वीर स्वाभिमानी नेपालीलाई आज हाम्रै भित्र रहेका दाजुभाइले लडाउन लागेको छ। यसलाई हामीले बुझ्ने कि नबुझ्ने? हामी त एक भएर हिमाल पहाड तराईको चाहिँ भनौँ नागरिकहरू एक भएर मातृभूमिको रक्षाको लागि र आफ्नो अधिकार हकको लागि त हामी आफै लड्नुपर्छ नि त। सरकारले गल्ती गर्छ भने आज यत्र यत्र सरकार परिवर्तन भयो,
अब त्यो लडाइँको लागि नेपाली जनता पनि तयारी छन् र त्यसको लागि मूल लड्ने व्यक्ति चाहिँ को हो भनेर पनि जनताले चुनेर पठाइसकेका हुन्।
अब पठाइसक्यो, अब त विकल्पै छैन। मैले बालेन्द्रले चाहिँ देश बनाउन सकेन भने देश बन्दैन। रवि लामिछानेले के भयो इन्तु किन्तु परन्तु भनेर चाहिँ के भन्दाखेरि अब आफ्नो दिमाग, आफ्नो विवेक, आफ्नो पाइला भनौँ पैताला चाल्दाखेरि चाहिँ के भन्दा गलत ठाउँमा चाल्यो भने देश विनाश हुन्छ, विलय हुन्छ, आफू पनि विलय हुन्छ, देश मात्रै होइन। तर देशको हकमा जनताको म्यान्डेटलाई त शिरोधार्य गर्नु पऱ्यो नि, विरोधको पछि लागेन, काम गर्दै जानु पऱ्यो नि। किन भन्दा काम नै देखाउने हो। पहिला त गफै गफमा चाहिँ के भन्दा यिनले जीवन बिताए, गफै गफमा हामीले ललिपाप खायौँ। यिनलाई यी पटक पटक फेल भएका, टेस्टेड भएका, देशलाई ठगेका, जनतालाई ठगेका, राष्ट्रप्रति गद्दारी गरेका, भ्रष्टाचारी, दुराचारी, विवेकहीन, अत्याचारी यी भस्मासुरलाई हामीले सदैव सम्मान गऱ्यौँ। फुल माला अक्षता लगेर चाहिँ सिंहासन विरासत हामीले दियौँ, तर तिनीहरूले हामीलाई के दिए? हामीलाई पीडा दिए, तनाव दिए, अभाव दिए। हाम्रा विदेशी चाहिँ ऊर्जाशील शक्तिहरूलाई चाहिँ विदेशी बाध्य गराए, कृषकलाई निराश बनाए, महिलाहरूको संरक्षण हुन सकेन, नारी सशक्तिकरण भएन, शिक्षामा परिवर्तन भएन, हामी चाहिँ भिखारी भयौँ। सुनको कचौरामा चाहिँ विश्व सामने भिख माग्यौँ, त्यो भिख पनि यिनले खाए। रेमिटान्स 10-12 खरब रेमिटान्स आउँछ युवाको रगत र पसिनाको, त्यो पैसा पनि राष्ट्रिय विकास हुन सकेन। त्यही रेमिटेन्समा आएको पैसा हाइड्रो पावरमा बिजुलीको चाहिँ उमा परियोजनामा 2 वा 4% राख्दै भए युवाहरूको चाहिँ एउटा वृत्ति विकास हुन्न। त खोइ भिजन, खोइ चाहिँ के भन्दा कर्म, भिजन पनि छैन, बुद्धि पनि छैन, ज्ञान पनि छैन, विवेक छैन, अनपढ गवार लम्पसारवादी, भिजनलेस, भ्रष्टाचारी, दुराचारी, यी चाहिँ के भन्दा यसले देशलाई अनिर्णयको बन्दी बनाएका थिए। यो आमूल परिवर्तन भएको छ। देशमा अब शान्ति हुन्छ, सुरक्षा हुन्छ, समृद्धि हुन्छ, विकास हुन्छ, शिक्षामा डाइनेस्टिक चेन्ज हुन्छ। आज वृद्धहरूको आशीर्वाद छ, उनलाई पनि सम्मान राज्यले गरेकै अवस्था छ। त्यो हुनाले चाहिँ के त भन्दा बहुआयामिक तरिकाले देशको साझा अभिभावक बनेर, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, देशको सारा पार्टी, सारा नेपालको अभिभावक बनेर होइन, रवि लामिछानेले गाइडेन्स गर्ने र चाहिँ सत्ता चाहिँ के भन्दा बालेन्द्र शाहले चलाउने र नो डिस्टर्बेन्स, किन भन्दा एक्सन ओरिएन्टेड रूपमा अगाडि बढ्नु बाहेक यो चाहिँ अहिलेको सरकारलाई छुट कदापि हुन सक्दै सक्दैन।
हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा हामी गृहमन्त्रीज्यूतर्फ पनि जाउँ। अहिले गृहमन्त्री पद पनि प्रधानमन्त्री मातहतमै रहेर काम गरिरहनु भएको छ प्रधानमन्त्रीज्यूले नै, र राजीनामा दिइरहनु भएको सुदन गुरुङ पनि आफ्नो कानुनी प्रक्रियाबाट अगाडि बढिरहनु भएको छ, उहाँको छानबिन प्रक्रिया अगाडि बढिरहेको छ। तपाईँ एक पूर्व डिएसपी पनि भएको हिसाबले के कसरी चाहिँ पूर्व गृहमन्त्री सुदन गुरुङको चाहिँ छानबिन प्रक्रिया भइरहेको छ र अब कसरी अब गृहमा फेरि सुदनै आउलान् कि अरू कुनै व्यक्ति ल्याउलान् त, के छ यसमा हजुरको धारणा? अन्तिम क्वेसन।
मूलत के छ भन्दा राम्रो प्रश्न सोध्नुभयो। देशको शान्ति, सुरक्षा, अमन चैन पहिलो प्राथमिकता हो। देशको विकास समृद्धिको लागि शान्ति सुरक्षा बिना सम्भव छैन। यो विश्वकै चाहिँ यो अन्तर्राष्ट्रिय नियम हो।
छैन,
यदि चाहिँ हामी सुरक्षित छैनौँ भने हामीले केही पनि काम गर्न सक्दैनौँ, व्यक्तिगत रूपमा पनि।
सक्दैन।
रहेको कुरो के त भन्दा शान्ति सुरक्षा र जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय भनेको गृह मन्त्रालय हो। गृह मन्त्रालय भए तापनि यसको गाइडेड बाई चाहिँ प्राइम मिनिस्टर हुन्छ, गाइड प्रधानमन्त्रीकै निर्देशनमा काम गर्ने अवस्था हो। विगतमा सुदन गुरुङले जुन एउटा चाहिँ आन्दोलनको क्रममा जसले जे जस्तो आरोप लगाए पनि त्यसलाई हामी डजन्ट म्याटर फर that, किनभने देश बन्नुपर्छ, मुलुक रहनुपर्छ, जनताले सुख पाउनुपर्छ, कसले विरोधको विरोध होइन। उहाँले चाहिँ किन विगतको भुइँचालो 2072 सालको चाहिँ भूकम्पदेखि लिएर सामाजिक काममा अग्र भूमिका खेलेको चाहिँ सुदन गुरुङजी हो। एउटा सामाजिक व्यक्तित्व पनि हो, साहसिक युवा नेतृत्व पनि हो, जेनजीको चाहिँ कमान्डर पनि हो। जेनजीको त प्रतिनिधित्व चाहिँ सुदन गुरुङको उपस्थितिले राज्यमा आएको अवस्था पनि हो। मूलत के भन्दा उहाँको चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुँदा पनि अब केपी शर्मा ओली, रमेश लेखकलाई पक्राउ गर्न सकिएन अथवा हतार चाहिँ भयो, त्यसमा अलिक प्रमाणजन्य कुराहरू पनि गाउनु पर्थ्यो। तथापि जे होस् अब एउटा चाहिँ देशको पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई कानुनी चाहिँ दायरामा ल्याउन सफल भनौँ त्यो बालेन्द्र शाहकै निर्देशन भएको अवस्था हुन्।
भएका हुन्।
तथापि ड्यासिङ पुसिङ र चाहिँ हिम्मतिलो 24 घन्टा खट्ने एउटा चाहिँ साहसीले युवाको रूपमा चाहिँ सुदन गुरुङले जनतामा चाहिँ एउटा चाहिँ माया प्रेम सम्मान पाए। त्यो पश्चात के भइदियो भन्दा अब सुदन गुरुङले चाहिँ नि कसैलाई पनि छोड्दैन, मैले माटो मुनिबाट पनि निकालेर भ्रष्टाचारलाई ठिक पार्छु भन्ने अभिव्यक्ति गर्दाखेरि त्यसमा ठुल्ठुला चाहिँ भ्रष्टाचारीहरू चाहिँ चलायमान भए र उनलाई चाहिँ गृहमन्त्रीबाट निकाल्नको लागि पूर्व चाहिँ पहिलाका सबै प्रधानमन्त्री, पहिलाका चाहिँ पार्टीहरू अथवा चाहिँ भनौँ बिचुलियाहरू जति असन्तुष्ट पक्ष सबै लागे। लागिसकेपछि अब चाहिँ के भन्दा एउटा चाहिँ नाटक के देखियो भन्दा अब चाहिँ सेयरको कुरा आयो। यो बाबु त दीपक भट्टराईले लिएको सेयरको ठाउँमा म पनि लिन सक्छु, तपाईँले पनि लिन सक्नुहुन्छ, त्यो एउटा सिस्टमको कुरा हो। 25 लाख सेयर लिए भन्ने कुरामा नैतिकताको आधारमा अब भनौँ पहिला राष्ट्रपालले एउटा चाहिँ सबैलाई समानुपातिक चाहिँ परिस्थिति हुन्छ भनेर श्रम मन्त्रीलाई पनि आफ्नो श्रीमतीको कारणले चाहिँ राजीनामा दिन बाध्य गराए। त्यसै गरी चाहिँ के भन्दाखेरि सुदनले पनि नैतिकताको आधारमा राजीनामा दिएको अवस्था हो। यसमा चाहिँ के छ भन्दा सुदन गुरुङलाई पनि अब चाहिँ 25 दिनसम्म चाहिँ गृहमन्त्री भएपछि 26औँ दिनमा चाहिँ राजीनामा दिने नैतिकताको राजीनामा दियो भने अब बिचमा मिडिया विभिन्न खालको मिडिया ट्रायल गराएर कसरी जसरी हुन्छ गृहमन्त्रीमा सुदन गुरुङ नआओस् भनेर यहाँ चाहिँ इभन अब किशोर श्रेष्ठजीले पनि अब भनौँ दृष्टिमा चाहिँ अनेक कुराहरू चाहिँ अब भनौँ चारित्रिक हत्यादेखि लिएर चाहे मिडियाबाजी, मिडिया ट्रायल यावत कुरा चाहिँ अहिले चाहिँ आएको छ।
गरिरहनु भएको छ।
अब एउटा कुनै पनि व्यक्ति एउटा रिसोर्टमा गएर सायद भाइ साथीसँग ल गर्लफ्रेन्ड नै होला, साथी नै त्यो नर्मल कुरा हो नि त। अब त्यो चाहिँ अब त्यो भोटेकोशीको रिसोर्टको कुरा हेर्ने हो भने मैले पनि इन्भेस्टिगेसन गरेँ, त्यहाँ चाइनिजको चाहिँ के भएको रहेछ भन्दाखेरि सामान चोरी भएको रहेछ। चोरी भइसकेपछि त इन्भेस्टिगेसन गर्नको लागि को आएको थिए को गएको थिए भनेर सिसिटिभीहरू पुलिसले अनुसन्धानको लागि ल्याएर चाहिँ ल त सुदनले आफ्नो प्रमाण चाहिँ दबाउनको लागि चाहिँ सिसिटिभी पनि निकाल्यो भने यस्तो खालको गलत पनि प्रचार भयो, त्यो पनि मिडिया ट्रायल भएर बदनाम भयो। अहिले चाहिँ किशोरजी चाहिँ अन्तर्वार्ता दिँदा चाहिँ यताउति हेरेर भाग्नु भएको छ, किन गल्ती नगरे त मान्छे भाग्दैन, उहाँ पनि सुध्रिनुपर्छ भन्ने मान्यता हो।
किन उहाँले चाहिँ हजुरले नामै लिनुभयो होइन किशोर श्रेष्ठ भनेर, उहाँले चाहिँ किन गृहमन्त्रीज्यूको अगेन्स्टमा चाहिँ हरेक न्युजहरू बनाउने
किनभने होइन उहाँलाई के भने उहाँलाई यस्तो छ नि त, अब यहाँ त कुरो के आयो भन्दा त प्रमाणित होला। अब चाइनिज अब यो त के त भन्दा अलिकति चाइनिज भनौँ चाइनिजको पनि अलिकति हात भए हुनाले गृहमन्त्रीलाई आउनु हुँदैन भन्ने खालका कति कति चाहिँ इन्टरनेसनल दबावका कुरा पनि आएको अवस्थामा उहाँले चाहिँ के भन्दा के लाभांश लिएर चाहिँ व्यक्तिगत चरित्र हत्या गरेको त देखियो नि त। अब रक्सीका कुराहरू, 50,000 कुराहरू, युवती आएका कुराहरू कसरी नबोलाइकन नदिकन त आउँदैन त।
आइरहेका छन्, अडियो क्लिप पनि आइरहेको छ।
अडियो क्लिप आएको छ। उहाँले चाहिँ मैले चाहिँ ठिक पार्छु यहाँ त्यहाँ रवि लामिछानेलाई यहाँ त अडियो कुरा पनि आएछन् भनेपछि उहाँ त देशको चाहिँ भनौँ कार्यकारी त होइन। त्यसले के भन्दा एउटा पत्रकारले देशको हकमा मुलुकको हकमा समयको तलाई सापेक्षित हेरेर व्यक्तिगत चरित्रमा त किन जाने, चाहे कसैको गर्लफ्रेन्ड हुन्, चाहे कसैको चाहिँ स्वास्नी हुन्, चाहे जे हुन्, पारिवारिक रूपमा जाने होइन नि।
होइन।
त्यो त कानुन छ, विधि छ, विधान छ, सिस्टम छ, नियम छ भने त्यो नङ्ग्याउने काम गर्दा उहाँ आफै नङ्गिनु भयो। लास्टमा अहिले आएर हेर्नु त शीर्षा कार्की 22 वर्षकी युवती होइन, आज चाहिँ तपाईँको 62 सालको घटना हो क्या अरे हेर्नु, अहिले आएर चाहिँ यत्र तत्र सर्वत्र भगवान्ले त्यो युवतीको नाङ्गो फोटो आफ्नो पत्रिकामा छापिदिनाले मर्नुसम्म बाध्य भएन। भने एउटा पत्रकारले के भने एउटा पत्रकार भनेको के भन्दा समाजको दर्पण पनि हो होइन, राज्यको चौथो अङ्ग पनि हो, उहाँ एउटा असल व्यक्तित्व पनि हो। तथापि यस्ता व्यक्तिगत रूपमा भनौँ केही लाभांशको हिसाबमा गएर उहाँले जुन काम गर्नुभएको छ यो चाहिँ गलत हो कि, किन भन्दा व्यक्तिगत रूपमा कोही जानु हुँदैन कि। अब त्यो त कानुन छ त, मैले कसैलाई कुटपिट गर्छु, कसैलाई चाहिँ यातना दिन्छु, कसैलाई चाहिँ कुदृष्टि लगाउँछु अथवा मैले केही गलत गर्छु भने त कानुन प्रभावित छ, अदालत छ, न्यायमूर्ति छ, न्याय स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, पार्टीकरण हुनु हुँदैन भनेर स्वच्छ एउटा निष्ठावान र PhD holder चाहिँ नि अलि भनौँ अदालतको पनि अदालत सर्वोच्च अदालतका न्यायाधीश चाहिँ भनौँ के भन्दाखेरि मनोज कुमार शर्मा अहिले स्थापित हुनुभएको छ, निष्कलङ्कित हुनुहुन्छ। किन भन्दा कुनै पार्टीमा अदालत भनेको त न्यायको मन्दिर हो, अदालतलाई छुनै हुँदैन कसैले।
आज चाहिँ राजा महेन्द्रको पालामा 2016 सालमा सम्धिकै विरुद्धमा चाहिँ फैसला गरेपछि राजा महेन्द्रले बोलाएर त्यो न्यायाधीशले सम्मान गरेको अवस्था छ के। त्यो अदालतलाई चाहिँ नजरअन्दाज गर्न हुँदैन, अदालतप्रति क्वेसन उठाउनु हुँदैन। अदालतप्रति जसले क्वेसन उठाउँछ त्यो चाहिँ एकदम निर्भीक तरिका, अदालत पनि निष्पक्ष हुनु पऱ्यो, स्वतन्त्र हुनु पऱ्यो, अभिभावकीय भूमिका निर्वाह गर्नु पऱ्यो, अदालतलाई सम्मान हुन्छ। जुन देशमा अदालतको अपमान हुन्छ, अहिले अदालतप्रति मिडिया ट्रायलबाजी भइरहेछ नि, यो देश र दुनियाँको लागि चाहिँ अत्यन्त गलत कुरा हो। यो चाहिँ भनौँ समय सापेक्ष रूपमा अदालतलाई दह्रो खरो र चाहिँ निर्भीक स्वतन्त्र निष्पक्ष गराउनु पर्छ भन्ने सरकारलाई हाम्रो ध्यान आकर्षण पनि हो। तथापि चाहिँ के भन्दा एउटा पत्रकारले समाजलाई परिवर्तन गर्न सक्छ, सही दिशामा डोराउन सक्छ। हो, भ्रष्टाचारको विरुद्धमा, बिचौलियाको विरुद्धमा, राष्ट्रघातका विरुद्धमा के भन्दाखेरि चेतना दिने, सरकारलाई घचघच्याउने, खबरदारी गर्ने पत्रकारको ठुलो ठुलो भूमिका। तर हरेक समयमा चाहिँ के भन्दा व्यक्तिगत चरित्रमाथि चाहिँ लेखेर केही लाभांशको भरमा आफू नै बदनाम हुने कुरालाई के भन्दाखेरि के हुन्छ, त्यो आफूले चाहिँ चलाएको गोली आफूतिर, आफूले चलाएको बाण चाहिँ आफैतिर फर्क्यो भने त्यसको कुनै मजा भएन नि त।
भएन।
यदि लडाइँ छ भने त मैले जित्नु पऱ्यो नि त भने यो कुराले के भन्दा पत्रकार
यो लडाइँमा सुदन गुरुङले जितेर आउँछन् भन्ने तपाईँको धारणा हो?
होइन, त्यो त यस्तो भयो। सुदन गुरुङलाई त 200% सुदन गुरुङ चाहिँ यो गृह मन्त्रालयमा नआए एक सुख छैन, दुई सुख छैन, तिन सुख छैन। किन भन्नुहोस्, एक त यहाँ जेनजी पुस्ताको प्रतिनिधित्व नभएको अवस्था छ प्रष्ट भन्दा। अब त सुशीला चाहिँ आमालाई पनि, अब आमाको पनि नाम अपमान गरे भने ती आमालाई के भनिराख्ने सम्मान छ, तथापि चाहिँ आमालाई बनाउने पनि त सुदन गुरुङ हो। बालेन्द्र शाह र चाहिँ रवि लामिछाने, कुलमान सिंहलाई पनि, कुलमान घिसिङज्यूलाई पनि एकीकरण गर्ने त सुदन गुरुङ हो।
पक्कै पनि। अहिले देशमा
युवा पुस्ताको, जेनजी पुस्ताको नेतृत्व गर्ने पनि त युवाको एउटा सर्वशक्तिमान चाहिँ के भन्दाखेरि चाहिँ युवा चाहिँ सुदन गुरुङ हो। सुदन गुरुङलाई अहिले हेर्नुहोस्, गृहमन्त्रीमा 1000% फर्किन्छन्, चाहे 18, 19, 20 गते होला यो महिनाभित्र। किन भन्दा अब 26, 15, 25 दिनपछि समिति बनाएको छ, समिति बयान पनि दिइसकेका छन्। ए प्रमाणको सामान्य तर्कले काम गर्दैन। सुदनले गल्ती गरेका छन्, सार्वजनिक गर, प्रमाणसहित गर, प्रतिशोध होइन, मिडिया ट्रायल होइन, दबाब होइन, चाहे राष्ट्रिय दबाब होस् चाहे अन्तर्राष्ट्रिय दबाब, युवा चाहिँ नेतृत्व सुदन गुरुङ गृह मन्त्रालयमा फर्किनुपर्छ र उनलाई चाहिँ न्याय दिनुपर्छ। अहिले आफ्नै पार्टीको भनौँ न एक प्रकारले हो भने मन्त्रीलेसम्म चाहिँ अन्याय भयो भने त यो सरकारले अरूलाई कसरी न्याय दिन्छ भन्ने प्रश्न जन्मिन्छ नि त।
जन्मिन्छ।
त्यसले गर्दाखेरि के भन्दा ढुक्क हुनु, सुदन गुरुङ चाहिँ he should be back in home ministry.
अन्तिममा के भन्न चाहनुहुन्छ आम जनताहरूलाई हजुरको सल्लाह सुझाव?
होइन, आम जनतालाई मेरो के छ भन्दा विनम्र निवेदन के छ भने बालेन्द्र सरकारले बालेन्द्र देश बनाउँछ, यो रविले चाहिँ गाइडेड गर्छन्, यी दुईजनाको लाई फटाउने फुटाउने र नचाहिने कुरातिर नलागौँ। अब हामीले चाहिँ पार्टी सिद्धान्त विचारलाई छोडेर देशको लागि, मुलुकको लागि हाम्रो चाहिँ हामीले नहोस् भावी पुस्तालाई हामीले सुरक्षित, संरक्षित र समृद्ध राष्ट्र हस्तान्तरण गर्नको लागि, यो अहिलेको युगको लागि होइन, यो त आउने पुस्ताको लागि चाहिँ के भन्दा अहिले बालेनले एक्सर्साइज गरेको अवस्था हो, हामीले साथ दिएको अवस्था हो। प्रतिपक्ष भन्नु त हामी नै काफी छौँ नि, गल्ती गर्दाखेरि बालेनलाई छोड्छौँ हामीले, रविलाई छोड्छौँ, छोड्दैनौँ नि। रवि गलतलाई गलत भन्छौँ, चाहे बाउले नि गल्ती किन नहोस् हामी ठोकिदिन्छौँ।
गलतलाई गलत भन्नुभयो।
त्यो रहेको कुरो के भन्दा रविको लामिछाने 10 वर्षदेखि बोलेकी यो चिच्याएकी हो, माइती घर मण्डलदेखि लिएर मानिसहरू आन्दोलन हामीले गरेकै हो, रवि ठग होइन भनेकी हो, रवि ठग होइन भने सूर्य थापाले पनि भनेकी हो, रवि ठग होइन भने तत्कालीन के अरे त्यो सुरक्षा प्रमुख चाहिँ बसन्त कुँवरले भनेकी हो, तत्कालीन प्रधानमन्त्री प्रचण्डले भनेकै हो, सूर्य थापाको प्रतिवेदन रवि ठग होइन भनेको, त्यो कुरो भइगयो। सम्पत्ति शुद्धिकरण चाहिँ साङ्गठनिक अपराधमा अनुमति पाएको अवस्था, त्यो अर्थ न अर्थको मुद्दा थियो, ऊ प्रधानमन्त्री भएको थिएन, कोही लुटिया थिएन। सम्पत्ति शुद्धिकरण त लाभको पदमा बसेको, प्रधानमन्त्री भएको, सेनापति भएको, जे छ पदमा बसेर लुटेको मान्छेको न के हुन्छ सम्पत्ति शुद्धिकरण हुन्छ। 2 महिना गयो, कहिले अनागरिक बनाइदियो, कहिले भन पासपोर्ट भन्यो, कहिले नागरिकता भनेर बिचरा उसलाई त इन्तु किन्तु परन्तु बनाइदिएको भने के को सम्पत्ति शुद्धिकरण, के को चाहिँ सङ्गठन अपराध, यो ताइने त्योको मुद्दा फिर्ता भएको अवस्था हो। अदालतप्रति सम्मान छ। अब रह्यो सहकारी, सहकारीमा अर्थ न अर्थ केही पनि छैन। 18 खरब चाहिँ लुटेर हिँड्ने जीविराई कहाँ छन्, मर्दा छन् कि बाँचेका छन् थाहा छैन। खरबौँ खाने मान्छेले अनुमति पाएको छ भने अब कहिले 1 करोड, कहिले यता घुमाएको छ, कहिले चाहिँ के भन्दा धरौटी ल्याएको छ, कहिले जेल आएको छ भने त्यो रवि मान्छेको त चरम चाहिँ अत्याचार र राजनीतिक प्रतिशोध भएको हुनाले उहाँ त अब क्लिन चिट पाएको अवस्था हो। उहाँलाई शुभकामना छ, बधाई छ। त नआत्तिकन नबात्तिकन मै नै चाहिँ के भन्दा मभन्दा जान्ने संसारमा कोही छैन भने घमण्ड अहङ्कारलाई त्यागेर शालीन चाहिँ शालीन सादा जीवन उच्च विचारको परिस्थितिमा साझा अभिभावक बनेर तपाईँहरू अगाडि बढ्नुहोस्। र हामी सबै देश विदेशमा रहेका नेपाली जनहरूले अब हाम्रो चाहिँ भावी पुस्तालाई सुरक्षित र समृद्ध राष्ट्र हस्तान्तरण गर्नको लागि अहिलेको सरकारले हामीले मन वचन र कर्मले चाहिँ सहयोग, साथ, समर्थन र सुधार र खबरदारीसहित अगाडि बढ्न सबै चाहिँ देशवासी र विदेश रहनुभएका सम्मानित नेतृत्वमा यहाँको लोकप्रिय मिडियाद्वारा हार्दिक अनुरोध, अपिल, ध्यानाकर्षण र चाहिँ निवेदन पनि गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद भन्दै छुट्टिन चाहन्छु।
धन्यवाद। जय जननी, जय मातृभूमि।